आज हाम्रो एनपिए टक सिरिजको चौथो श्रृङ्खलामा चौथो एपिसोडमा हामी छौँ र आज हाम्रो यो श्रृङ्खलामा नेपाल पिएचडी एसोसिएसनका यो प्रोग्राममा म नेपाल पिएचडी एसोसिएसनको महासचिव डाक्टर सुन्दरी देवी पोखरेल मेरो र नेपाल पिएचडी एसोसिएसनको तर्फबाट यहाँ उपस्थित सबै डाक्टर साहबहरू र सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। आजको हाम्रो स्पिकर हुनुहुन्छ डाक्टर लेखनाथ भण्डारी। उहाँ हाम्रो पिएचडी एसोसिएसनको लाइफ मेम्बर पनि हुनुहुन्छ र आजको स्पिकरको परिचय दिनु अघि म हाम्रो संस्थाका अध्यक्ष, नास्टका पूर्व भाइस चान्सलर र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। डाक्टर साहब।
हस्, धन्यवाद महासचिवज्यू। उपस्थित सम्पूर्ण डाक्टर साहबहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैलाई यो नेपाल पिएचडी एसोसिएसनले सञ्चालन गरिरहेको यो टक प्रोग्राममा एकदमै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यो चौथो एनपिए टक सिरिज अन्तर्गतको चौथो प्रोग्राम हो र आज यसमा हाम्रा एनपिएका लाइफ मेम्बर र एक्जिक्युटिभ मेम्बर समेत हुनुभएका हाम्रा डाक्टर लेखनाथ भण्डारीज्यूले हाम्रो एकदमै समसामयिक विषयवस्तुमा पोखरा इन्टरनेसनल एयरपोर्टको अपर्च्युनिटी र च्यालेन्जेसको बारेमा टक दिँदै हुनुहुन्छ। आशा छ यो टक पछि धेरै कुराहरू पोखरा इन्टरनेसनल एयरपोर्ट सम्बन्धी चाहिँ क्लियर हुनेछ र यसमा रहेका च्यालेन्जेसहरू र अब यसमा के के अपर्च्युनिटी छ भन्ने कुराहरू पनि आजको यस टक प्रोग्राममा प्रष्ट हुनेछ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा सहभागिता, एकदम सक्रिय सहभागिता गरिदिनु भई यस कार्यक्रमलाई सफलता सम्पन्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र लेखनाथ डाक्टर साहबलाई यहाँले दिनुभएको अमूल्य समयले मुलुकको समृद्धिको लागि पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा भए पनि धेरै यस्तै इन्टरनेसनल एयरपोर्टदेखि लिएर यसको व्यवस्थापन, यसलाई राम्ररी सञ्चालन गर्न पनि यहाँको प्रेजेन्टेसनले धेरै सहयोग पुग्छ भन्ने मलाई आशा छ। र आशा छ यस्तै यो प्रेजेन्टेसनहरूलाई एउटा सङ्गालो बनाएर हामीले नेपाल पिएचडी एसोसिएसनले पछि प्रकाशित पनि गर्न हामी कोसिस गर्नेछौँ र यसलाई हामी सबै नेपाल पिएचडी एसोसिएसनका सदस्यज्यूहरूलाई सेयर गरिदिन्छौँ र सम्बन्धित निकायहरूमा पनि सेयर गर्ने हाम्रो पहिलेको चलनदेखि हामी त्यो गरिरहेका छौँ। र पुनः एकपटक यहाँ सबैलाई स्वागत गर्दै म महासचिवज्यूलाई यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू। अब म यो कार्यक्रमलाई अघि बढाउँदै आजको हाम्रो स्पिकर डाक्टर लेखनाथ भण्डारीज्यूको एउटा छोटो परिचय दिन चाहन्छु। डाक्टर लेखनाथ भण्डारी हाम्रो नेपाल पिएचडी एसोसिएसनको लाइफ मेम्बर र एक्जिक्युटिभ कमिटीको मेम्बर पनि हुनुहुन्छ। उहाँले टियुबाट इङ्ग्लिसमा एमए गर्नुभयो, त्यसपछि पोखरा युनिभर्सिटीबाट टुरिज्ममा एमफिल गर्नुभयो अनि त्यसपछि उहाँले नेप्लिज टुरिज्ममा सिंघानिया युनिभर्सिटीबाट पिएचडी गर्नुभएको छ। उहाँ CAAN civil aviation authority of नेपालका पूर्व बोर्ड मेम्बर पनि हुनुहुन्छ। Doctor Bhandari Lions Club of Kathmandu होराइजनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, साथै भिलेज टुरिज्म प्रमोसन फोरम नेपालका सल्लाहकार पनि हुनुहुन्छ। अनि डाक्टर भण्डारी अहिले उहाँ एम्पल ट्रेभल्स प्राइभेट लिमिटेड र एम्पल ट्रेकिङ प्राइभेट लिमिटेडका चेयरपर्सन हुनुहुन्छ। डाक्टर भण्डारी नेपाल टुरिज्मको विभिन्न क्षेत्रमा 25 वर्षभन्दा बढी काम गरिसक्नु भएको छ र यो क्षेत्रमा उहाँको धेरै राम्रो अनुभव छ। अनि उहाँका रिसर्च आर्टिकल्स विभिन्न नेसनल र इन्टरनेसनल जर्नल्स र बुकमा पब्लिस पनि भएका छन्। आज डाक्टर लेखनाथ भण्डारीज्यू Dynamics of Aviation Mapping Its Role of Tourism in Nepal विषयमा आफ्नो भनाइहरू, आफ्नो प्रेजेन्टेसन राख्न गइराख्नु भएको छ र म डाक्टर लेखनाथ भण्डारीज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु र आफ्नो प्रेजेन्टेसन दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद Doctor Saab. First of all, I would like to thank Dr. Sunil Babu Shrestha, President of NPA, and General Secretary Dr. Sundari Pokhrel and entire team of Nepal PhD Association for giving me opportunity to present my title of today's series, Pokhara International Airport, Opportunities and Challenges. Doctor Sundari महासचिवले अहिले भन्ने कुरामा सानो कुरा मात्रै अपडेट गर्न खोजेँ। The dynamics of aviation, mapping its role on tourism in Nepal मेरो पिएचडी टाइटल हो, तर आजको चाहिँ presentation Pokhara International Airport opportunities and challenges हो। र यो आजको वेबिनारमा जोइन हुनुभएका सम्पूर्ण डाक्टर साहबहरू लगायत यहाँ उपस्थित जोइन हुनुभएका देश विदेशबाट अरू थुप्रै पार्टिसिपेन्ट्सहरूलाई म सर्वप्रथम नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। र म अरू कुरामा नगइकन आफ्नो जुन प्रेजेन्ट गर्नुपर्ने टेक्स्टमा जाने अनुमति चाहन्छु। र यो topic Pokhara International Airport opportunities and challenges भन्ने मैले why I choose this topic भन्दाखेरि अब अहिले टिआइए एउटा स्याचुरेसन पोइन्टमा पुगिसकेको छ र टिआइए स्याचुरेसन पोइन्टमा पुगिसकेको हुनाले नेपाललाई अल्टरनेटिभ एयरपोर्टको खाँचो थियो। त्यस कारणले नै गभर्मेन्टले र क्यानले यो हामीलाई देशलाई अल्टरनेटिभ एयरपोर्ट चाहिन्छ भन्ने हिसाबले पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनेको हो। र अहिले हामी सोसियल मिडियातिर हेर्छौँ, राज्यले धेरै ठुलो लगानी, धेरै पैसा दुईवटा एयरपोर्ट बनाउन खर्च गर्यो, तर पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टले आफ्नो राम्रो बिजनेस गर्न सकेन, ठुलो पैसा लगानी भयो, रिजल्ट आएन भन्ने चाहिँ जुन सोसियल मिडियादेखि मार्केटमा जुन एउटा डिबेट चलेको छ, यसको रियालिटी के हो र भोलि हामी कसरी यसको यो च्यालेन्जलाई फेस गर्ने भन्ने बारेमा एउटा एनपिएले यो एउटा प्लेटफर्म क्रिएट गरिदिएकोमा एनपिएलाई धन्यवाद दिँदै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। यो पोखरा इन्टरनेसनल एयरपोर्टको अपर्च्युनिटी र च्यालेन्जमा इन्ट्री गर्नुभन्दा पहिला धेरै अब विद्वान डाक्टर साहबहरूले आफ्नो आफ्नो विषयमा एउटा विद्वता हासिल गर्नुभएको छ, नेपालको पोलिसी मेकिङ देखेर हरेक कुरामा, साइन्टिफिक रिसर्चमा। तर यो एभिएसन अलिकति फरक विषय भएको हुनाले मैले त्यो एभिएसन विषयमै नेपालको पहिलो पिएचडी भएको हुनाले यसमा अलिकति थोरै हिस्टोरिकल ब्याकग्राउन्डलाई मैले समय छोटो रूपमा राख्ने अनुमति चाहन्छु। र यो वर्ल्डको एभिएसन हिस्ट्री हेर्दा के देखिन्छ भने राइट ब्रदर्सले अमेरिकाको नर्थ क्यारोलिनामा 1903मा विल्बर एन्ड ओर्भिलले राइट, दुईवटा राइट ब्रदर्सहरूले पहिलो फ्लाइङ अब्जेक्ट इन्ट्रोड्युस गरेर आकाशमा उड्ने यन्त्र बनाउन सफल भएको इतिहास छ। अब यो करिब करिब 74 वर्ष भन्दा बढी भइसक्यो होला, ए होइन, 122 वर्षभन्दा बढी भइसक्यो। र यो बिचमा एभिएसनले के के कुरा ग्रोथ गर्यो भन्ने कुरामा थोरै एउटा हिस्टोरिकल ब्याकग्राउन्डदेखि आउने अनुमति चाहन्छु। र हाम्रो हिन्दू मिथोलोजीमा मर्यादा पुरुषोत्तम रामले लङ्काबाट सीतालाई रेस्क्यु गर्ने बेलामा एउटा पुष्पक विमान प्रयोग गरेको भन्ने हाम्रो हिन्दू मिथोलोजीमा हामीले सुन्छौँ। एउटा यो स्टोन डेभलपमेन्टमा यो एभिएसनको कुराहरू यसरी जोडिएर आएको छ। त्यस्तै नेपालकै सिचुएसनमा हेर्दा राणा रिजिममा गेहेन्द्र शमशेरले एउटा flying object successfully operate गरेको भन्ने कुराहरू पनि आएको थियो। यद्यपि राणा रिजिममा उहाँलाई इन्करेज गर्नुभन्दा डिस्करेज गरियो भन्ने हामीले इतिहासमा सुन्न पनि सक्छौँ, सुनेका पनि छौँ। त्यस्तै वास्तवमा अब यो राइट ब्रदर्सको इन्भेन्सन पछाडि सिभिल एभिएसन र मिलिटरी एभिएसन सँगै डेभलप भएको हामीले इतिहास पढ्न सक्छौँ। त्यसमा वर्ल्ड वार फर्स्ट र 1914 to 18 र वर्ल्ड वार सेकेन्डमा एभिएसन चाहिँ बम हान्ने र फाइटर जहाज को निम्ति बढी प्रयोग भएको हिस्ट्री छ। र त्यसपछि बिस्तारै यो aviation was turning from war to civil सर्भिसमा entry भएको हिस्ट्री हामी देख्छौँ। र first commercial flight began in 1914 flying from Saint Petersburg, अमेरिकाको फ्लोरिडाबाट टेम्पा भन्ने सहरमा डिस्टेन्स 17 माइल मात्रै थियो पहिलो जहाज कमर्सियल फ्लाइट। र त्यसमा यो सेन्ट एसटी पिटर्सबर्ग भन्यो भने अमेरिकाको भयो, फ्लोरिडाको, SAINT saint Petersburg भन्यो भने रसिया भयो हुनाले यो चाहिँ फर्स्ट फ्लाइट चाहिँ अमेरिकामा भएको थियो। त्यस्तै अब हामी हाम्रै देशको एभिएसन हिस्ट्रीतिर जाउँ। नेपालमा first flight was landed at Kathmandu Gauchar airport in 1950 from Calcutta, carrying Indian ambassador to Nepal Mister Sarjit Singh Mahatia. उहाँ इन्डियन एम्बेसडर आउँदा 1950बाट अफिसियल्ली जहाज ल्यान्ड भएको कुराहरू हामीले नेपालको एभिएसन हिस्ट्रीमा पढ्न पाउँछौँ। त्यस्तै कमर्सियल फ्लाइट पनि हिमालयन एभिएसन भनेको त्यतिखेर कलकत्ता बेस एउटा जहाज कम्पनी थियो। हिमालयन एयरलाइन्स एभिएसनले 1950बाट काठमाडौँको गौचर एयरपोर्टमा कमर्सियल फ्लाइट सुरु भएको हिस्ट्री छ। त्यसपछि अफिसियल्ली 1951मा दिल्लीमा भएको राजनीतिक सम्झौता पछाडि लेट किङ त्रिभुवनले गौचर एयरपोर्टमा आएर नेपालमा अब प्रजातन्त्र आयो भनेर एनाउन्स गरेको एउटा हिस्टोरिकल मोमेन्ट र लोकेसन एभिएसनबाटै सुरु भएको भन्ने चाहिँ पोलिटिक्स र एभिएसनको ग्रोथको कुराहरू हामीले एउटा त्यो एउटा कन्फ्लुएन्स पोइन्टको रूपमा डेभलप भएको देखिन्छ। त्यसै गरेर त्यसको केही वर्ष झन्डै 6-7 वर्ष पछाडि मात्रै नेपालले नेपाल एयरलाइन्स त्यो बेलाको रोयल नेपाल एयरलाइन्स दर्ता गरेर रोयल नेपाल एयरलाइन्सले schedule flight national international flight सुरु गरेको इतिहास नेपालमा देखिन्छ। अब मेरो आजको यो प्रस्तुति एभिएसन मात्रै नभएर एभिएसन यो टुरिज्मको सबैभन्दा क्रुसियल इन्फ्रास्ट्रक्चर भएको हुनाले यो टुरिज्मको कनेक्सन एभिएसनमा के छ, एभिएसनको इम्पोर्टेन्स कुन सेक्टरमा बढी छ र टुरिज्मको पर्सपेक्टिभले मेरो रिसर्चहरू पनि धेरै टुरिज्म पर्सपेक्टिभले छ र म धेरै लामो 25 वर्षभन्दा बढी नेपालको प्राइभेट टुरिज्म सेक्टर र ट्राभल ट्रेडमा काम गरेको हुनाले मसँग एउटा प्रोफेसनल एक्सपिरियन्स र अब यो एकाडेमिक चाहिँ सँगै जोड्न पाएकोमा म खुसी पनि छु र यसमै काम गर्न मलाई इच्छा भएको हुनाले यही टपिक आज रोजौँ भन्ने हिसाबले मैले रोजेँ हो। र नेपालको टुरिज्मको इन्फ्लक्स एराइभल ग्रोथ हेर्दाखेरि हिस्टोरिकल्ली हाइएस्ट एराइभल 2019मा 11,97,191 देखिन्छ। त्यसपछि ग्रोथ हुँदै जाने क्रममा त्यो भिजिट नेपाल 2020 नेपाल गभर्मेन्टले एनाउन्स गरेको थियो, तर कोभिडको कारणले त्यो राम्रोसँग सम्पन्न हुन सकेन। 19मा एउटा लेभलमा पुग्यो। त्यसपछि 2020मा यो ड्रास्टिक रूपमा घट्यो, के भने कोरोना भाइरसले गर्दाखेरि लकडाउन सुरु भएर संसारभरि यसले असर गर्यो, नेपाललाई चाहिँ झन् सबैभन्दा धेरै असर गरेको देखिन्छ। 2,30,085 मात्रै एराइभल देखियो। त्यस्तै 2021मा अझ त्यो डेल्टा भाइरस आएपछि त झन् नेपाल भिक्टिम बन्यो। त्यसपछि जम्मा 1,50,962 मात्रै एराइभल भएको देखिन्छ। र त्यसपछि आएर 2022मा अलिकति ग्रोथ देखियो, 6,14,000। त्यस्तै 2023मा ग्रोथ अलि अझै राम्रो हुँदै गयो, रिकभर हुँदै गयो, 10,14,885। र लेटेस्ट डेटा 2024को छ, त्यो 11,47,567 भनेको लगभग हामी 2019को पोजिसनमा आउँदैछौँ। अब हाम्रो टुरिज्म रिकभर हुँदैछ। यो अहिलेसम्मको नेपालको एराइभल सिनारियो हो।
र हामी हाम्रो एराइभलको अब एउटा कम्पेरिटिभ स्टडी गरौँ, हाम्रो पोजिसन कहाँ छ र ग्लोबल टुरिस्ट एराइभलको स्ट्याटिस्टिक के हो त भनेर मैले एउटा कम्पेयर गर्न खोजेको एउटा गरेको छु। यसमा एउटा हाइएस्ट टुरिस्ट एराइभल भनेको फ्रान्समा, यो 2023को डेटा हो। फ्रान्समा 100 मिलियन 10 करोड एराइभल छ एप्रोक्सिमेटली। स्पेनमा 8.5 करोड, चाइनामा 8.2 करोड, त्यस्तै Singapore 1.36 crore, Qatar 40 lakh, India 92 lakh. यो नेपालको मैले लेटेस्ट यो 2024को डेटा हो। 1.14 मिलियन भनेको 11,47,500 समथिङ छ। यो चाहिँ हेर्दाखेरि के देखिन्छ भने Nepal is a beautiful country in terms of its nature, culture and heritage भने संसारले देखिरहेको छ। माउन्ट एभरेस्ट लगायत ठुला हिमालहरू पनि हामी कहीँ छन्। एउटा वाइड रेन्ज अफ बायोडाइभर्सिटी छ, रिच कल्चरल हेरिटेज छ। स्टिल हाम्रो एराइभल भनेको एकदम वर्ल्डमा मिनिमम लेभलको छ। हामीले गर्नुपर्ने धेरै छ। हामीले चाहिँ टुरिस्ट एराइभलको डेटा स्ट्याटिस्टिक टार्गेट नै सानो छ। हामी 1 मिलियन 2 मिलियनमा हामी रमाउन खोजिरहेछौँ। यो चाहिँ यसले चाहिँ नेपालको टुरिज्म र टोटल इकोनोमिक ग्रोथ गर्न धेरै समय लाग्छ। यसलाई अलिकति एम्बिसियस प्लान लिएर त्यही अनुसार गभर्मेन्ट जानुपर्ने कुरा छ। यो हामी पछि कुरा गरौँला। Importance of aviation in tourism. अब एभिएसनको टुरिज्ममा के इम्पोर्टेन्ट हो त भन्दा म यहाँबाट सुरु गर्छु। 1 kilometer road hardly connects two places of a small area, but 1 kilometer runway can connect to the entire world. यो अलिकति इम्पोर्टेन्ट छ। यो हामी 1 किलोमिटर रोडले फर इक्जाम्पल रत्न पार्कबाट सिंहदरबारसम्मको बाटो कनेक्ट गर्छ भने 1 किलोमिटर रनवेले संसार जोड्न सक्छ भनेको यो त एभिएसन भनेको यति इम्पोर्टेन्ट छ globally. It is the most crucial infrastructure of tourism. टुरिज्मको crucial infrastructure किन भनेको त भन्दा फर इक्जाम्पल एकजना विदेशी टुरिस्ट युरोपबाट नेपालसम्म आउँदा उसले $4000 मेरो यो एक हप्ताको भ्याकेसनको बजेट भनेर छुट्यायो भने मिनिमम पनि उसको युरोपमा फर इक्जाम्पल फ्रान्सको पेरिसबाट ऊ आयो भने यहाँ आउँदाको जाने आउने टिकट र मानौ लुक्ला गयो, एभरेस्ट रिजनमा ट्रेकिङ गऱ्यो भनेको एभरेस्टसम्मको लुक्लासम्मको फ्लाइट, त्यस्तै माउन्टेन फ्लाइट सबै गर्दाखेरि उसको 40% जति एक्सपेन्सेस फ्लाइटमै जान्छ, एभिएसनमै उसको खर्च हुन्छ। बाँकी 60% मात्रै उसले नेपालको होटल एकोमोडेसन, त्यस्तै रेस्टुरेन्ट, सपिङ लगायत अरू एक्टिभिटीहरूमा खर्च गरे हुन्छ। त्यस कारण यो एभिएसन भनेको यो टुरिज्मको सबभन्दा इम्पोर्टेन्ट पार्ट, अब रेभेन्यूको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले र एसेन्सियलिटीको हिसाबले यो एउटा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर हो। त्यस्तै नेपालको टुरिस्ट एराइभलको स्ट्याटिस्टिक्स हेर्दा यो 75% टुरिस्ट चाहिँ एयर ट्रान्सपोर्ट प्रयोग गर्छन्, मात्र 25% टुरिस्ट मात्रै एप्रोक्सिमेटली ओभरल्यान्ड युज गर्छन्। अब नेपालमा त ओपन बोर्डर भएको हुनाले धेरै इन्डियन टुरिस्टहरू ओभरल्यान्ड आउने पनि छ विभिन्न पोर्टबाट, त्यस्तै चाइनातिरबाट पनि ओभरल्यान्ड आउने छ। त्यो टोटल एराइभल चाहिँ मात्र 25% हो, धेरै 75% जहाजमै आउने भएको हुनाले एभिएसन नै इम्पोर्टेन्ट मोड अफ ट्रान्सपोर्ट देखियो नेपालको लागि पनि। यद्यपि युरोपमा अथवा युरोपियन कन्ट्रीहरूमा अलि एउटा कन्ट्री टु एउटा सिटीबाट अर्को सिटी ट्रेन कनेक्सन पनि राम्रो छ त्यहाँ, तर हामी कहाँ ट्रेन कनेक्सन राम्रो नभएको हुनाले एभिएसन नै इम्पोर्टेन्ट छ। Nepal has 54 airports including 3 international. Total नेपालमा 54देखि अहिले लेटेस्ट एउटा बनाएको छ, 55 वटा एयरपोर्ट छन्, त्योमध्ये 3टा इन्टरनेसनल बनाएको छ। तैपनि 55वटा 54-55 एयरपोर्ट भए पनि जम्मा 32 domestic airports are in operation and rest airports are not in operation. अब यो के भयो भने नेपालले ती इकोनोमिकल्ली एयरपोर्टहरूलाई भाइबल बनाउन सकेका छैन। अनि यो कस्तो भने हामी कहाँ यो पोलिटिकल इन्ट्रेस्ट कतिपय राजनीतिक पार्टीका नेताहरू मन्त्री, पर्यटन मन्त्री हुँदा, अरू इन्फ्लुएन्सियल मिनिस्टर बन्दाखेरि आफ्नो रिजनमा, आफ्नो मतदाताको क्षेत्रमा एयरपोर्ट जबरजस्ती बनाउने कल्चर छ। त्यसले मात्र एयरपोर्ट सस्टेनेबल हुँदैन। त्यस कारणले कतिपय पोलिटिकल इन्ट्रेस्टले बनाएका एयरपोर्टहरू भाइबल छैनन्। त्यस कारण एयरपोर्टको डेभलपमेन्ट हुनुपर्छ। जुन एरियामा मान्छेहरू आइसोलेटेड भएर बसेका छन्, जुन एरिया टुरिज्मको हिसाबले पोटेन्सियल छ, ब्युटिफुल नेचर छ, कल्चर छ, यद्यपि त्यहाँ थुप्रै प्रडक्सनहरू हुन्छन्, त्यस्ता एयरपोर्टहरूलाई बढाउँदै जानुपर्ने हुन्छ। अनि कतिपय एयरपोर्टहरू इकोनोमिकली भाइबल नभएका एयरपोर्टहरूलाई घटाउँदै जानुपर्ने हुन्छ। त्यस्तो ठाउँ बनाउनु हुँदैन। हामी कहाँ अलिकति यो इन्फ्लुएन्सको कारणले पनि एयरपोर्टहरू अपरेसनमा आउन सकेका छैनन्। Nepal requires modernize domestic airports and need to construct more domestic airports if they are economically viable. Economically viable भएको ठाउँमा हामीले एयरपोर्ट बढाउँदै पनि जानुपर्ने हुन्छ, किनभने अझै पनि नेपाल एउटा माउन्टेनियस कन्ट्री र कम्प्लेक्स टोपोग्राफी भएको हुनाले रोड कनेक्सन सबै ठाउँमा अझै पनि पुगेको छैन। मैले 2016मा गरेको एउटा रिसर्चमा त्यो बेलामा 12वटा जिल्लाको सदरमुकाम नै road connection, all weather road connectivity थिएन। अहिले त अलिक बढ्दै गयो, अहिले केही जिल्लाहरू अझै बाँकी होला। त्यसकारण यो नेपाल जस्तो देशमा एयरपोर्टहरू जुन एरिया माउन्टेनियस अथवा टुरिज्मको हिसाबले पोटेन्सियल छ र अरू बिजनेससँग कनेक्सन गर्न सकिन्छ, त्यो एरियामा एयरपोर्ट बनाउँदै जानु पनि पर्ने हुन्छ। तर अन्नेसेसरी ठाउँमा एयरपोर्ट बनाउनु हुँदैन। अब हामी अलिकति इन्टरनेसनल एयरपोर्टतिर कुरा गरौँ। नेपालको अब टिआइए धेरै पुरानो हिस्ट्री भएको एयरपोर्ट हो। यसको चाहिँ यो स्याचुरेसन पोइन्टमा पुगिसकेको छ। अब किनभने करिब 31वटा जहाज कम्पनीहरू टिआइएमा आउँछन् र डोमेस्टिक एयरपोर्ट पनि यहीँ छ, इन्टरनेसनल पनि यहीँ छ। एउटा यसले जति प्यासेन्जर पर आवर ह्यान्डल गर्ने पर्ने हो, त्योभन्दा बढी प्यासेन्जर ह्यान्डल गरिराख्नु पर्ने टिआइएको बाध्यता छ। अब कस्तो टाइम भइदियो भने कुनै नयाँ एयरलाइन्स आएर म टिआई नेपालमा आउँछु भन्यो भने टिआइएले स्लट दिनै सक्दैन। टाइम कुन टाइममा डिपार्चर एराइभल गर्ने भन्ने टिआइएले दिन एकदमै गाह्रो छ। त्यसकारण यो दुईवटा एयरपोर्ट, पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध एयरपोर्ट चाहिँ अब अल्टरनेटिभ एयरपोर्टको रूपमा आएका छन्। त्यस कारणले नै यो अबको बिजनेस भनेको either it goes to Gautam Buddha International Airport or it must go to Pokhara International Airport. त्यो चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्टको टिआइएको स्याचुरेसन पोइन्टमा पुगिसकेको हुनाले नेपालको बाध्यता छ। अब अर्को के छ भने यो स्याचुरेसन पोइन्टमा पुगिसकेको छ, डोमेस्टिक पनि त्यहीँबाट हुन्छ। अनि एउटै टाइममा त्यो बिहानको टाइममा वेदर खराब भएर फ्लाइटहरू डाइभर्ट भयो, ढिलो भयो, लुक्ला जाने फ्लाइट भने अरू डोमेस्टिक ट्रङ्क रुटमा डिले भयो भने सब अनि फ्लाइट होल्डिङ सुरु हुन्छ। अब नेपालमा जम्मा अहिलेसम्म दुईवटा मात्रै एन्ट्री पोइन्ट छ। एउटा सिमराबाट यो इन्डिया लगायत वेस्टर्न कन्ट्रीबाट अरू देशबाट आउने एन्ट्री पोइन्ट हो। अनि भुटान र चाइनाबाट आउने जहाजहरू नेपालको पूर्वी नाकाबाट आउँछन्, ताप्लेजुङ एरियाबाट। अनि त्यो दुईवटा मात्रै एन्ट्री पोइन्ट भयो हुनाले धेरैजसो जहाजहरू सिमराबाट आउने भयो हुनाले यहाँको एयरपोर्ट बिजी हुने बित्तिकै त्यो सिमराको आकाशमा जहाजहरू घुमिरहेको हुन्छ। हामीले कहिलेकाहीँ फ्लाइट रडार 24 भन्ने क्लिक गरेर हेऱ्यौँ भने सिमराको आकाशमा जहाजहरू घुम्या घुमै गरेका हुन्छ। यो एउटा यो समस्या छ। यो जब फ्लाइट होल्डिङ हुन्छ, increasing dangers of flight accidents, holding हुने बित्तिकै डेन्जर हुन्छ। जस्तै अब त्यो बेलामा वेदरको कारणले हो, पाकिस्तान एयरलाइन्स र थाई एयरवेज घोप्टेभिर र अर्को एउटा ठाउँमा चाहिँ एक्सिडेन्ट भयो 1992मा। अब त्यो बेलामा वेदरको कारण हो, वेदर लगायत यो फ्लाइट होल्डिङ पनि अर्को एउटा एक्सिडेन्ट बढाउने केस बन्न सक्छ। Nepal needs to follow ICAO rules and regulations. अब टिआइएमा कतिसम्म प्यासेन्जर पर आवर ह्यान्डल गर्ने भन्ने एउटा सेफ्टी गाइडलाइन छ आइकाओको, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। अब किनभने total entire aviation sector is guided by ICAO. नेपालले पनि यसलाई चाहिँ मान्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। Nepal needed alternative airport to be prepared at the time of disaster.
अब यो हामीले किन नेपालले दुईवटा अल्टरनेटिभ एयरपोर्ट बनाएको त भन्दा अब हामी एउटा इक्जाम्पल हेर्न सक्छौँ। Turkish Airways skidded at TIA on 4 March 2015 and TIA was totally disconnected from international community for 4 days. त्यो बेलामा 4 दिनसम्म त्यो जहाज, टर्किस एयरलाइन्सको जहाजलाई हटाउन नसकेर नेपालसँग इक्विपमेन्ट पनि थिएन, पछि इन्डियासँग सहयोग मागेर त्यो जहाज हटाएपछि मात्रै इन्टरनेसनल फ्लाइटहरू सुरु भयो। नेपालको पोजिसन एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट हुँदा त्यो चाहिँ डेन्जर भएको हुनाले नै नेपालले पोखरा र गौतम बुद्ध बनायो। यद्यपि पोखरा र गौतम बुद्ध एयरपोर्ट बनाउँदाखेरि के हुन्छ भने अब म यो एभिएसन सेक्टरकै रिसर्चर भएको हुनाले अब यो वेस्टर्न कन्ट्रीतिर अलिकति प्लान गर्दाखेरि at least the researcher or the planner make aim of 50 to 100 years planning, development planning. हामी कहाँ स्टिल के छ भने आउने 10-15 वर्षको लागि मात्रै हेर्ने, 50 वर्ष 100 वर्षलाई प्लान गर्ने कल्चर छैन। यो हामी अब यस्तै डिबेटबाट गभर्मेन्टको पोलिसी मेकिङमा हामीले रिकमेन्ड गर्नुपर्ने कुराहरू गर्नुपर्ने हुन्छ। अब यो एभिएसन सेक्टरमा इन्टरनेसनल एयरपोर्टमा पपुलेसन म्याटर्स है। मेरो विचारमा पोखराको पपुलेसन एराउन्ड पेरिफेरीको 5 लाख हो। अब काठमाडौँमा सेचुरेसन पोइन्टमा पुग्यो, किनभने यहाँको पपुलेसन काठमाडौँको पेरिफेरीको एराउन्ड होला 40 लाख जति, अनि भैरवाको पनि अलिकति पोखराभन्दा बढी छ, साह्रै धेरै होइन। त्यसकारण यो कुनै पनि इन्टरनेसनल एयरपोर्ट बनाउनुभन्दा पहिला त्यहाँको पपुलेसन, त्यहाँको बिजनेस, त्यहाँको टुरिज्म ग्रोथ रेसियो, यी सबै कुरा क्यालकुलेसन गरेर फाइन्डिङमा जानुपर्ने। अब हामीले अलिक चाँडो बनाउनु सकेको भए निजगढ एउटा राम्रो नेपालको लागि अल्टरनेटिभ एयरपोर्ट बन्थ्यो। निजगढमा धेरै कुराहरू आयो, त्यो ठुलो मेगा प्रोजेक्ट पनि थियो होइन। तर अब ठिकै छ त, इमिडिएटली एउटा पोखरा पनि अलरेडी जग्गा थियो त्यहाँ, पोखरा पनि टुरिज्मको लागि गभर्मेन्टले अब अहिले त क्यापिटल सिटी नै भनेको छ, एउटा पोटेन्सियल एरिया भन्नाले पोखरामा सुरु गर्यो, त्यसपछि गौतम बुद्ध पनि सुरु भयो, अझ गौतम बुद्ध पहिला भयो, अनि सेकेन्ड इन्टरनेसनल एयरपोर्ट चाहिँ गौतम बुद्ध भयो। पहिला हामीले निजगढलाई सेकेन्ड भन्थ्यौँ, त्यो बनेन। अनि त्यसपछि थर्ड इन्टरनेसनल एयरपोर्ट पोखरा बन्यो। अब बिस्तारै गौतम बुद्धले बिस्तारै बिजनेस पाउँदैछ अब, किनभने अब नयाँ जहाज आउने बित्तिकै, नयाँ एयरलाइन्स नेपाल आउने बित्तिकै काठमाडौँमा स्लट दिन गाह्रो भएको हुनाले अब कि तिमीहरू भैरवा जाऊ, अब कि न्यारो बढी जहाज लिएर पोखरा जाऊ भन्ने बाहेक अब टिआइएसँग अरू अप्सन पनि छैन। अब यो टुरिस्ट ग्रोथ बढ्दै गयो भने अब एउटा किन हामीले एयरपोर्ट बनायौँ भन्दा यो फ्लाइट होल्डिङ प्रब्लम भयो होइन, र यो टर्किस एयरलाइन्सको सरी यो टर्किसको समस्या। र अब हामी लक्की पनि के अर्थमा हौँ भने 2015मा नेपालमा भूकम्प गयो। अब हामी लक्की के यसर्थ भयौँ कि त्यो भूकम्पले टिआइएलाई असर गरेन। यदि टिआइएको रनवेलाई असर गरेको भए हामी इन्टरनेसनल कम्युनिटीबाट एकदमै आइसोलेटेड हुन्थ्यौँ। तर हामी त्यो बेलामा लकी भयौँ, केही भएन। त्यो बेला हाम्रो अल्टरनेटिभ एयरपोर्टहरू पनि बनेका थिएनन्। त्यस कारणले नै अब नेपालले एयरपोर्ट अझ राम्रो बनाउँदै जानुपर्छ भन्ने बाध्यता छ। किनभने एयरपोर्ट भनेको नेक्स्ट 50 इयर्स 100 इयर्सलाई प्लान गर्ने चिज हो। म 5 वर्षमा एयरपोर्ट बनाउँछु भनेर बन्दैन, त्यसको प्लानिङ गरेर गर्दा 10, 12, 15 वर्ष लाग्छ। त्यसकारण अबको सिचुएसन भनेको हामीले निजगढलाई अगाडि बढाउनु पर्ने पनि छ यी एयरपोर्टहरू चलाउँदै। अब हामी let us come back to Pokhara international एयरपोर्टको अब करेन्ट सिचुएसन के छ, हाम्रो आजको टपिकमा अलिकति अब फोकस गरौँ। According to ICAO, there are two types of airport, international airport and domestic airport, but not regional international airport. म 4 वर्ष नागरिक उड्डयन प्राधिकरणमा बोर्ड मेम्बर भएर पोलिसी मेकिङमा अलिकति काम गर्ने मौका पाएँ मैले। र 4 वर्ष काम गर्दा यो नेपालको पोलिटिकल इनस्टेबिलिटी र यो फ्रिक्वेन्टली गभर्मेन्ट चेन्ज हुने भने I dealt with 8 ministers and 4 DG त्यो बेलामा होइन। अनि मिनिस्टर मन्त्रीहरूको पर्सेप्सन उहाँहरूले कति बुझ्नु भएको छ कुरा पनि अध्ययन गर्न पाएँ मैले। अनि अब ब्युरोक्रेसीको के छ भन्ने पनि अध्ययन गर्न पाएँ। अब त्यो बेलामा यो आइकाओको कुनै पनि रिपोर्टहरूमा रिजनल इन्टरनेसनल एयरपोर्ट भन्ने छैन। अब मैले मेरो त्यो त पिएचडी गर्दाखेरि थुप्रै किताबहरू पढ्दा नि मैले रिजनल इन्टरनेसनल एयरपोर्ट भन्ने कहीँ त्यस्तो देखिनँ।
अनि हामी कहाँ के भने चाइनिजहरूसँग एग्रिमेन्ट गर्ने बेला Pokhara regional international airport र गौतम बुद्ध रिजनल इन्टरनेसनल एयरपोर्ट भनेर कन्ट्र्याक्टरसँग सिग्नेचर गरेको डकुमेन्ट थियो। अनि हामी बाई टाइटल बोर्डमा पनि त्यही थियो। अनि मैले चाहिँ त्यो बोर्डमा यो कुराहरू होइन, यो रिजनल भन्ने हुँदैन, आइदर it is domestic हुन्छ, अनि इन्टरनेसनल फाउन्डेसन छ, इन्टरनेसनल इन्फ्रास्ट्रक्चर छ भने त्यो इन्टरनेसनल एयरपोर्ट हुन्छ। इन्टरनेसनल एयरपोर्ट भए पनि डोमेस्टिक त पुरै सर्भिस दिन पाइयो, केही छैन भनेर। अनि त्यसलाई अहिले यो नो प्रिया बट पिया भनेको, पिआइए भनेको यो पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट होइन कि पोखरा इन्टरनेसनल एयरपोर्ट भन्ने अहिले सबै डकुमेन्टहरूमा बोर्डमा सबैमा चेन्ज भइसक्यो अहिले। PIA is Nepal's modern airport with 4D design. यो चाहिँ 4D डिजाइनमा अब त्यहाँको रनवे अनि त्यहाँको इन्फ्रास्ट्रक्चर सबै क्यालकुलेसन गर्दा आइकाओले 4D भनेर दिएको छ। त्यो एउटा लेटेस्ट टाइपको मोडर्न एयरपोर्ट हो, सुविधा सम्पन्नै छ airport. Domestic sector of PIA is busy these days, but international section is quiet and doing no business. अब यो अहिलेको यो समस्या भनेको स्टाटस भनेको डोमेस्टिक चाहिँ एकदमै राम्रो भएको छ, किनभने फ्लाइट फ्रिक्वेन्सी बढेको छ, नाइट ल्यान्डिङ फेसिलिटी लगायत धेरै सुविधाहरू आएको छ, तर अब इन्टरनेसनल सेक्टर राम्रोसँग चल्न सकेका छैन। अब तैपनि पिआइएले कति प्यासेन्जर ह्यान्डल गर्छ भन्दाखेरि PIA handles approx 1 million passengers annually. अहिले मैले आज मात्रै त्यहाँको सम्बन्धित डिपार्टमेन्टको हेडसँग कुरा गरेको थिएँ। यो 2024मा 1 मिलियन क्रस गरेको छ भन्ने मैले डेटा पाएँ। त्यस कारणले यो 1 मिलियन प्यासेन्जर अहिले ह्यान्डल गर्ने नयाँ एयरपोर्टले भनेको it's good growth होइन, डोमेस्टिक लेभलमा, इन्टरनेसनल त होइन। त्यस कारणले अब यो कहिलेकाहीँ यो पोखरा इन्टरनेसनल एयरपोर्ट बनाएर राज्यको पैसा धेरै सकियो, केही पनि ग्रोथ भएको भन्ने होइन, यो कुरा पनि हामीले चिर्दै जानुपर्छ। यद्यपि च्यालेन्ज किन चलेन त इन्टरनेसनल एयरपोर्ट भन्ने कुरामा नि हामी फोकस गरेर हामी अब यो डिबेट गर्दै गर्दै यसलाई यो इस्युलाई सेन्सिटाइज गर्दै गभर्मेन्टको पोलिसी मेकिङदेखि लिएर स्ट्राटेजिक प्लानलाई कसरी यसलाई इन्कर्पोरेट गर्न सकिन्छ र चलाउन सकिन्छ भन्ने यो हाम्रो लागि एउटा प्लेटफर्म हो। यसमा हामी यो इस्युलाई सेन्सिटाइज गर्नुपर्ने अहिले हाम्रो आवश्यकता पनि छ। अब सँगै अलिकति यो एयर सेफ्टीको इस्युहरू पनि छ। अब यो अलिकति ठ्याक्कै यो विषयसँग एभिएसनसँग जोडिएको कुरा हो एयर सेफ्टी। अब यो कस्तो छ भने नेपाललाई युरोपियन युनियनले रेस्ट्रिक्टेड एरिया भनेर भनेको छ। नेपालमा दर्ता भएका जहाजहरू युरोपमा उड्न नपाउने, किनभने नेपालको सेफ्टी स्ट्यान्डर्ड राम्रो छैन, ग्लोबल एभरेज जति पनि छैन भन्ने युरोपियन युनियनको एलिगेसन छ होइन। तर अब यसमा म के भन्न चाहन्छु भने अब यसमा यसो हेरौँ, in about 74 years aviation history of Nepal not more than 970, यो लास्ट इयरको डेटा हो, people have died in the flight crashes where more than 2000 people die each year in road accident. अनि जहाज त नेपालमा त झन् पोखरा एयरपोर्ट पनि खतरा छ, नेपालका जहाज कम्पनीहरू एकदम डेन्जरियस छ, चढ्नु हुँदैन भन्ने खालको चाहिँ एउटा डराउने खालको छ। हामी यसो एउटा वर्ल्ड हिस्ट्री हेर्दाखेरि र नेपालको पनि हिस्ट्री हेर्दाखेरि अब अहिलेसम्मका भएका दर्जनौँ क्र्यासेसहरूमा यो अहिले यो गएको वर्ष यो सौर्य एयरलाइन्स र एउटा हेलिकप्टर क्र्यास भएको छ, त्यो गर्दा एराउन्ड 1000 जति पुग्यो होला होइन। अब फ्याटलिटी रेट यो पनि नहुनु पर्थ्यो होइन। अब यो आइकाओले जिरो फ्याटलिटी भन्ने उनीहरूको अहिले प्रोग्राम नै छ, एभिएसनमा जिरो फ्याटलिटी गर्नुपर्छ भन्ने आइकाओको थुप्रै गाइडलाइन्सहरू छ। त्यो आइका हाम्रो क्यानले फलो गर्नुपर्ने हुन्छ, गभर्मेन्टले फलो गर्नुपर्ने हुन्छ। यो अहिलेसम्म हिस्ट्रीमा करिब 1000 मान्छे मरेको देखिन्छ होइन। अब हाम्रो रोड एक्सिडेन्ट हेरौँ न, रोडसँग कम्पेयर गर्दा रोड सेक्योर हो कि एभिएसन सेक्योर हो भन्ने त यही डाटाले प्रष्ट हुन्छ नि। त्यही भएर मोड अफ ट्रान्सपोर्टमा सबैभन्दा सेक्योर र इफेक्टिभ भनेको एयर एभिएसन नै हो। यो डेटाले पनि देखाउँछ। यद्यपि यसलाई चाहिँ जिरोमा लानुपर्ने र सकेसम्म फ्लाइट एक्सिडेन्ट र क्र्यासेसहरू कम गर्नुपर्ने कुरामा गभर्मेन्ट, क्यान लगायत सबै रिलेटेड गभर्मेन्टका बडीहरू चाहिँ सतर्क हुनुपर्ने कुरा हाम्रो लागि छ। अब यसमा अब यो एयर एक्सिडेन्ट पछाडि यो पिक्चर चाहिँ यो यति एयरलाइन्स क्र्यास भएको आजभन्दा 2 वर्ष अगाडि, त्यो चाहिँ पिक्चर हो। अब त्यसपछि एक्सिडेन्ट हुन्छ, several investigation commissions were formed after air accident, but these investigation commissions are unable to bring real truth of air accidents. यो अहिले यही के भइरहेछ भने अब यो एक्सिडेन्ट भएपछि गभर्मेन्टले एउटा कमिटी बनाउँछ, त्यसमा अब गभर्मेन्ट मन्त्रालयको एकजना प्रतिनिधि, क्यानको एकजना प्रतिनिधि, त्यस्तै अब सेक्युरिटीको एकजना प्रतिनिधि, एरोनोटिकल इन्जिनियरिङ अथवा पाइलटको तर्फबाट एकजना राखेर यसरी राखेर एउटा कमिटी बन्छ। अनि त्यो इन्भेस्टिगेसन हुन्छ। अब के देखिन्छ भने अब हामी त यो आखिर यो पिएचडी एसोसिएसन त हामी हामीलाई त बोल्ने फ्रिडम छ, हामी रिसर्चर हौँ। अनि त्यो अलिकति कपी पेस्ट टाइपको र रियल ट्रुथ के हो भन्ने बाहिर आउन नसकेको कुराले पनि एयर एक्सिडेन्ट बढ्दै गएको, हामीले घटाउन नसकेको, त्यसलाई मिटिगेट गर्न नसकेको अवस्था यो हो। यसमा अलिकति यो इस्युलाई पनि अब हामीले एकाडेमियामा लगायत अब हरेक सर्कलमा सेन्सिटाइज गर्नुपर्ने एउटा इस्यु म यो देख्छु। त्यस्तै before 2006 average global fatality of death was around 950 people per year, but after 2006 average fatality is only 176। अब यो आइकाओले यस्तो गाइडलाइन बनाइराखेको छ कि उनीहरूले चाहिँ ट्रेनिङ दिइराखेको छ, उनीहरूले सबै एभिएसन इन्डस्ट्रीका सेक्टरलाई एकदम सेन्सिटाइज गरिरहेको छ र 2006भन्दा अगाडि एभरेजमा अब 950 अथवा 1000 मान्छे ग्लोबल्ली एक्सिडेन्टमा पर्ने र मर्ने थियो भने यो 2006 पछाडि अब कुनै वर्ष अलि 200-300 पनि हुन्छ, कुनै वर्षमा 100 100 राउन्डमा परेको हुन्छ। यसरी गर्दा 176 देखिन्छ। 2024मा करिब 318जना ग्लोबल्ली एक्सिडेन्टमा परेको, क्र्यासमा परेको, मरेको भन्ने छ। अब हामी एउटा 2022मा एउटा यस्तो इयर बन्दै थियो, 2022मा नेपाल बाहेक अन्त कहीँ पनि एयर एक्सिडेन्ट भएर मान्छे बितेन, एक्सिडेन्ट भए तर मान्छे बितेन होइन। अब त्यही बेलामा कस्तो ब्याड लक हामीलाई भइदियो भने भर्खरै पिआइए सुरु भएको लगत्तै यति एयरलाइन्स क्र्यास भयो। जुन एयर त्यो बेलाको यति एयरलाइन्स क्र्यास हुनुपर्ने त्यस्तो खालको मौसम पनि थिएन, हरेक कुरा थियो, के भयो अब कमजोरी कहीँ रह्यो। अब यो हामीले अडियोहरू रेकर्डहरू पनि सुनेका छौँ। अलिकति एभिएसन सेक्टरमा हाम्रो सिनियर क्याप्टेनहरू पनि हामी नेपालीहरू कस्तो भने हामी एकजना मैले एउटा ब्रिटिस काउन्सिलमा यो अलिकति फरक एक्जाम्पल हो, म यहाँ जोड्न खोजेँ। अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी राम्रो बनाउने प्रोफेसनल इङ्ग्लिसको कोर्स लिँदै थिएँ। एकजना टिचरले के भन्नुभयो भने Nepalese are good writer, good reader, but the worst listeners भनेर उहाँले भन्नुभयो। मैले भन्दा वाइ भनेर मैले सोधेँ होइन। अनि Nepalese are the worst listeners in the world भन्दा त अलिकति हामीलाई पनि चित्त दुख्यो। अनि हो र साँच्चै भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने she had experience of teaching English in China, teaching English in Africa, teaching English in America, teaching English in Australia, धेरै कन्टिनेन्टमा पढाएको एक्सपिरियन्स रहेछ। नेपालीहरू अरूमा राम्रो छ, लिसनिङमा राम्रो ध्यान नदिने भन्ने छ। अब यो मैले किन जोड्न खोजेको भने हामीलाई एभिएसन सेक्टरका ह्युमन रिसोर्स पनि अथवा क्याप्टेनहरू पनि सुन्ने कुरामा अलिक ध्यान नदिने, आफ्नो कुरातिर ध्यान दिने। जहाज भनेको सेन्सिटिभ कुरा हो, यसमा अलिकति बढी ट्रेनिङहरू दिनुपर्ने आवश्यकता छ यदि नेपालले फ्याटलिटी रेट घटाउने हो भने। यदि यति एयरलाइन्सको एक्सिडेन्ट हुँदैन थियो भने वर्ल्डमा फ्याटलिटी रेट 22मा 0 हुनेवाला थियो, तर हामीले नेपालकै कारणले गर्दा हुन सकेन। त्यो कुरामा आइकाओ भेरी सेन्सिटिभ। म चाहिँ 2022मै आइकाओको इन्टरनेसनल कन्भेन्सनमा यो युरोपियन युनियनले किन नेपालको जहाजहरूलाई जान दिएन भनेर मैले सिभिल एभिएसनले मलाई नै प्रतिनिधि बनाएर त्यो फोरममा टक गर्नु पऱ्यो भनेर म गएको थिएँ। अनि त्यो कुराहरू हामीले त्यहाँ राख्यौँ र पछि युरोपियन युनियनको अनि सिभिल एभिएसनले आफ्नो तर्फबाट लबिङ गरिरहेको थियो, गभर्मेन्टले गरिरहेको थियो र हामीले पनि त्यहाँ गएर आइकाओको बडीहरूमा हामीले त्यो कुराहरू राख्यौँ हलमा। अनि उहाँहरूले पछि युरोपियन युनियनको टिमै यहाँ पठाएर एसेसमेन्ट गर्न पठायो। तैपनि हाम्रा त्यो एक्सिडेन्टको मात्रै कुरा होइन, यो जहाजमा राख्ने इक्विपमेन्टदेखि लिएर ट्रेनिङदेखि लिएर सबै कुराको म्यापिङ गर्दा स्टिल अब उहाँ आइकाओले 2020मा नै नेपालको सेफ्टी चाहिँ ग्लोबल एभरेज चाहिँ 67% छ र नेपालले चाहिँ 22मा 70 पोइन्ट समथिङ भइसकेको थियो। साउथ एसियामा नेपालको अहिले सेफ्टी स्ट्यान्डर्ड हायर छ, तैपनि युरोपियन युनियनले अझै सेफ्टी लिस्टबाट हामीलाई घटाएको छैन। तर हामीले मिडियामा भन्दा फेरि मिडियाले के भन्छ भने it is a black, Nepal is black listed भन्छ। तर अब आइकाओमा अथवा युरोपियन युनियनले ब्ल्याक लिस्टेड भन्ने टर्म छैन। त्यो रेस्ट्रिक्टेड एरिया नेपालको जहाजलाई त्यहाँ युरोपमा रेस्ट्रिक्ट गरेको मात्रै हो, ब्ल्याक लिस्टेड भन्ने शब्द होइन। हाम्रो मिडियामा सोधिन्छ अब नेपालका जहाजहरू त ब्ल्याक लिस्टेडै छ भन्ने। अब यो हामी एकाडेमिक सेक्टर भएको हुनाले यो वर्ड टर्मिनोलोजीले पनि नेपालको नेगेटिभ इम्प्याक्ट पारिरहेको हुनाले टोटल हामीले यो टर्मिनोलोजीलाई पनि चेन्ज गर्नुपर्ने आजको आवश्यकता छ। अब हामी अपर्च्युनिटिज र च्यालेन्ज हाम्रो आजको विषयको मेन कुरामा अब म इन्ट्री गर्न अनुमति चाहन्छु। Pokhara is Nepal's capital city of tourism, needed modern domestic airport. नेपालको मैले अघि पनि भने टुरिज्मको क्यापिटल सिटी भएको हुनाले पनि हामीलाई मोडर्न एयरपोर्ट चाहिएको हो र त्यो मोडर्न एयरपोर्ट डोमेस्टिक एयरपोर्ट बन्यो, त्यसले हामीलाई फाइदा गरेको छ। Nowadays in domestic sector most of the airlines carry up to 80 passengers. अब पहिला त्यो पुरानो पोखराको एयरपोर्टमा 1500 मिटरको एउटा न्यारो सहरको बिचमा एयरपोर्ट थियो, त्यहाँ 80 सिटर जहाज जाँदा जम्मा 55, 60, म्याक्सिमम् 65जनाभन्दा प्यासेन्जर उसले टेकअप गर्न सक्दैन थियो। अनि जहाज ल्यान्ड गर्ने बेला पनि बस पार्कमा कता त्यो टिनहरू उडाउने भन्ने त्यो प्रब्लम थियो, त्यो सेफ्टीको हिसाबले पनि अलि बढी डेन्जरै थियो। तर अहिलेको एयरपोर्ट अलिकति यतापट्टि थोरै डिस्टेन्समा भएको र 2500 मिटर रनवे भएको हुनाले 80 सिटर जहाजले 80 नै प्यासेन्जर क्यारी गर्छ, जस्तै श्री एयरलाइन्सले। त्यस्तै यति एयरलाइन्सको र एटिआरले, यति एयरलाइन्स र बुद्ध एयर लगायतका एयरलाइन्सले 72 सिटरले 72 नै प्यासेन्जर क्यारी गर्न सक्ने त्यो एउटा अवसर रह्यो। PIA can handle narrow body aircraft for international passengers. Himalayan Airlines, Sichuan Airlines, Druk Air, Chinese military cargo plane, Indian private jet have already landed. अब यो पिआइएमा न्यारो बडी चाहिँ ल्यान्ड गर्न सक्छ र अहिलेसम्म यो यतिवटा जहाजहरू ल्यान्ड गरिसकेको छ। र अहिले मैले अघि एउटा पोखरा इन्टरनेसनल एयरपोर्टको एकजना अथोरिटीसँग सोधेको थिएँ, अहिलेसम्म कति प्यासेन्जर ल्यान्ड भयो त भन्दा उहाँहरूले ठ्याक्कै दिनु भएन, ओभर 600 प्यासेन्जर्स हामीले चाहिँ यो 22बाट सुरु गरेपछि हामीले चाहिँ ह्यान्डल गरेका छौँ। यतिवटा जहाज चाहिँ ल्यान्ड भएको छ, प्राइभेट एयरलाइन्स र कार्गो अनि त्यस्तै प्याकेजमा आउने चाहिँ जहाजले चार्टर गरेर ल्यान्ड गर्न अहिले सक्ने सिचुएसन चाहिँ छ। यद्यपि सेड्युल फ्लाइट गर्न सकेका छैन। अर्को के भने अर्को फेसिलिटी भनेको हामीले night landing facility available at PIA। अहिले चाहिँ बिहान 6 बजे पोखरामा खाना आफ्नो घरबाट काठमाडौँ आएर यहाँको काम सरकारी निकायको अथवा कुनै प्राइभेट सेक्टरको काम बिजनेस गरेर बेलुका मजाले 8, 9, 10, 11 बजीसम्म पोखरा फर्कन सक्छौँ। यो नाइट ल्यान्डिङ फेसिलिटीले गर्दा प्यासेन्जर सबैलाई र टुरिज्म सेक्टरको मान्छेहरूलाई पनि बेनिफिसियल भएको छ। यो सबै नेपालीलाई भएको बेनिफिट हो। अब टिकट प्राइसमा हेरौँ, किनभने 80 सिटर जहाजले फ्लाइट फ्रिक्वेन्सी पनि बढ्यो, ठुलो एयरपोर्ट भएको हुनाले। पहिला म नै कतिचोटि पोखरा जाँदाखेरि मेरो ओरिजिन पोखरा नै भएको हुनाले अब दसैँको बेलामा त 6800भन्दा तल त कहिल्यै पनि पाइँदैन थियो। अहिले चाहिँ कहिलेकाहीँ बाहेक प्रायः जसो 4400मा अहिले टिकटहरू सबै एयरलाइन्सको पाइन्छ। यो चाहिँ हामीलाई इकोनोमिक हिसाबले भएको बेनिफिट हो। अब यो एयरपोर्ट के हो भने world's one of the most beautiful airports naturally। अब हामी धेरै देश घुमेका छौँ, तैपनि यो एयरपोर्टबाट बाहिर निस्कने बित्तिकै अब यो अक्टोबर, नोभेम्बर, मार्च, अप्रिलतिर त एउटा ब्युटिफुल माउन्टेन देख्न सकिने एउटा फ्यान्टास्टिक एयरपोर्ट लोकेसन त्यस्तो ठाउँमा छ। यसले हामीले चाहिँ अलिकति ब्रान्डिङ गर्न सकेका छैनौँ। यो हाम्रो लागि एउटा ठुलो अवसर हो। अवसरसँगै अब हाम्रो च्यालेन्जेसहरू के फाइदा त यी छन् हामीलाई, होइन? हामीले टुरिज्मको अब ग्रोथ गर्न सक्छौँ। अहिले अब रोड अहिले कन्स्ट्रक्सन अब भइरहेको छ, यो काठमाडौँ पृथ्वी राजमार्गको काठमाडौँदेखि मुगलिनसम्म र मुगलिनदेखि पोखरासम्मको दुईवटा पार्ट गरेर अहिले रिनोभेसन भइरहेछ, कन्स्ट्रक्सन भइरहेछ, वाइडेनिङ काम भइरहेछ। त्यो डिस्टर्ब हुँदाखेरि पनि यदि हामी कहाँ मोडर्न एयरपोर्ट अहिले नयाँ एयरपोर्ट हुँदैन थियो भने अहिले फ्लाइटको फ्रिक्वेन्सी बढ्ने थिएन, मान्छेलाई जानै गाह्रो हुन्थ्यो। एउटा सुविधा त्यो अहिले एयरपोर्टले दिइरहेको छ। अब च्यालेन्ज के हो त भन्दा PIA is unable to operate schedule international flights भन्यो होइन। अब यद्यपि अब यो सेड्युल नभए पनि अहिले अब एउटा जेस्चर के आएको छ भन्दा हिमालयन एयरलाइन्स is planning Pokhara र लासाको मार्चबाट सुरु गर्ने भन्ने एउटा तयारी भइरहेको छ। यो एउटा हाम्रो लागि होपको कुरा हो। र यदि अहिले पनि अब हाम्रो च्यालेन्ज भनेको यसलाई सेड्युल इन्टरनेसनल फ्लाइटको रूपमा हामीले लान सकिरहेका छैनौँ। अबको आवश्यकता फोकस गर्नुपर्ने अब सर्टेन नेपाल एयरलाइन्स र अब यहाँको हिमालयन एयरलाइन्स लगायत नेपालमा दर्ता भएका एयरलाइन्सलाई कम्तीमा जसरी भैरवातिर ग्रोथ भएको छ पोखरालाई पनि त्यसरी कनेक्ट गर्नुपर्ने अब आजको आवश्यकता छ। Nepal government has invested a big amount of money to operate international flight in order to promote tourism in the region. अब यो पोखराको टुरिज्मको क्यापिटल भएको हुनाले अलि बढी एमाउन्ट पैसै खर्च गरेर बनाएको एयरपोर्टले टुरिज्म ग्रोथ गर्नुपर्ने अब त्यो भइरहेको छैन। Insignificant result of investment at its international sector. डोमेस्टिकमा राम्रै छ, एकदम राम्रो छ, हामीलाई चाहिएकै थियो होइन। पुरानो एयरपोर्टले काम गर्दैन थियो, अब हामीलाई नयाँ एयरपोर्ट चाहिएको थियो, we got the new airport for domestic flights. अब इन्टरनेसनल पनि सँगै लानुपर्ने, खर्च ठुलो भएको र इन्टरनेसनल सेक्टर छुट्टै त्यसका इन्फ्रास्ट्रक्चर भएको र एरिया नै छुट्टिएको हुनाले यसलाई चाहिँ अलिक अगाडि बढाउनु पर्ने छ। No significant sign of tourism growth. अब यो इन्टरनेसनल सेक्टर नचलेको हुनाले डोमेस्टिक चाहिँ त ठिकै छ, इन्टरनेसनल सेक्टर नचलेको हुनाले टुरिज्मको सिग्निफिकेन्ट ग्रोथ त भएको छ तर सिग्निफिकेन्ट ग्रोथ भएको छैन भन्ने एउटा च्यालेन्ज हो। Need to explore why international airlines have not been interested to fly to PIA. यो PIA एयरलाइन्सहरू इन्टरनेसनल किन आउन चाहेन त हो, त्यसको एक्सप्लोर चाहिँ यो क्यानले गभर्मेन्टले गर्नुपर्ने आवश्यकता छ। Lack of high level government dialogues with India to get entry point to Nepal from Bhairahawa to Nepalgunj. अब अर्को के छ भने अब भैरवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्टलाई डाइरेक्ट फ्लाइट एयर रुट बनाउन सकियो भने त्यसको फ्युल कस्ट पनि घट्ने अनि प्यासेन्जरको निम्ति टाइम पनि रिडक्सन हुने भएको हुनाले अहिले चाहिँ जम्मा दुईवटा एन्ट्री पोइन्ट छ नेपालको। नेपाल गभर्मेन्टले एकचोटि रविन्द्र अधिकारी मन्त्री हुने बेला उहाँले एउटा इन्डियन गभर्मेन्टसँग डायलग गर्नुभएको थियो। त्यो बेलामा ल एउटा थ्योरिटिकल्ली भैरवा नेपालगञ्ज अथवा महेन्द्रनगरबाट रुट दिने भन्ने एउटा सम्झौता खालको भएको थियो। पछि अब त्यसलाई मेटेरियलाइज हुन सकेन धेरै हिसाबले। अब त्यो एउटा च्यालेन्ज यो छ हामी कहाँ। र यो भैरवा अथवा नेपालगञ्जबाट डाइरेक्ट रुट भयो भने यो PIA र गौतम बुद्धले GBIA benefit लिन सक्छ। Space is congested in departure terminal building of domestic sector. यो PIA अब डोमेस्टिक सेक्टर त्यो बेलामा अलि सानो बन्यो, इन्टरनेसनल खुब चल्छ भनेर इन्टरनेसनलको एरिया हामीले अहिले हेरे पनि धेरै देखिन्छ होइन, त्यो चेक इनदेखि लिएर भित्रको लबी सबै। अनि तर के भयो भने डोमेस्टिक राम्रो चल्यो, स्याचुरेसन पोइन्टमा पुगिसक्यो, इन्टरनेसनल चलेको छैन। त्यसमा डोमेस्टिक टर्मिनलै कहिलेकाहीँ फ्लाइटहरू क्यान्सल हुँदा त्यहाँ बस्ने ठाउँै हुँदैन, त्यो सानो भइसक्यो। यही मैले अहिले भनेको पनि हामीले प्लानिङ गर्दा जे चिजलाई पनि हामीले रिकमेन्ड गर्दा, पोलिसी मेकिङमा रिकमेन्ड गर्दा कम्तीमा 50 देखि 100 वर्षको प्लानिङ गर्नुपर्छ, अन्यथा हाम्रो कस्ट बढ्छ भन्ने मात्रै कुरा मैले यसमा राख्न खोजेको। अब यो अपर्च्युनिटी र च्यालेन्ज बिचमा अब यो च्यालेन्जलाई कसरी हामीले फेस गर्ने त, यसको कन्क्लुजन के हो, फाइन्डिङ पोलिसी रिकमेन्डेसनमा के हो भन्ने कुरामा थोरै मैले केही कुराहरू राख्न चाहन्छु। PIA requires its branding in the international aviation market. अब यस्तो राम्रो सुन्दर एयरपोर्ट छ, पोखरा यति सुन्दर सिटी छ नेपालको, जहाँ 9,915 मिटरबाट 8,000 ओभरका हिमालहरू देख्न सकिन्छ। यो वर्ल्डमा एकदमै कमै लोकेसन हुन्छ यस्तो। त्यो कुराहरू हामीले ब्रान्डिङ गर्न सकेनौँ। म सन् 2003मा मलेसिया जाँदाखेरि घुम्दाखेरि त्यो बेला मैले यसो हेर्थेँ, मलेसियाको बारेमा हेर्दै जाँदा त्यो बेलामै मलेसियन गभर्मेन्टले बिबिसीमा एउटा एड राख्थ्यो, मलेसिया ट्रुली एसिया भनेर राख्थ्यो, त्यो हेर्थेँ मैले। त्यस्तै पछि आएर इन्डियाले इन्क्रेडिबल इन्डिया भनेर बिबिसी सिएनएनमा उनीहरूले ब्रान्डिङ गर्थे, यो मिडियामा, इन्टरनेसनल मिडियामा, मेन स्ट्रिममा। हाम्रो नेपालले कहिल्यै पनि यति राम्रो हाम्रो देश छ, यो हामीले गर्नै सकेनौँ। र एयरपोर्टको पनि ब्रान्डिङ गर्नुपर्छ, ब्रान्डिङ हुन सकेन। हामी 22 अरब खर्च गर्छौँ एयरपोर्ट बनाउन, हामीले 20 करोड रुपियाँ हामीले ब्रान्डिङमा खर्च गर्दैन, त्यो पनि मार्केटिङ गर्न सक्दैन। यो पनि एउटा चाहिँ पोलिसीमा अब अलिकति हामी कहाँ धेरै खालको यो सार्वजनिक खरिद यी प्रब्लम पनि होला, त्यो भए पनि हामीले यसमा खर्च गरेर यसलाई ब्रान्डिङ गर्नुपर्ने आवश्यकता छ।
Civil Aviation Authority of Nepal must waive all fees including landing and parking at least 5 years for the international airlines willing to fly to PIA. म त्यहाँ सिभिल एभिएसनमै हुँदाखेरि हामीले यो नयाँ एयरपोर्टमा जानलाई हामीले कम्तीमा 1-2 वर्षलाई यो वेभ गरिदिउँ भनेर म त्यहाँ हुने बेलामै हामीले त्यतिखेर पोलिसी लेभलमा बनाएका थियौँ। अहिले गौतम बुद्धमा पनि अहिले सर्टेन टाइमलाई 1-2 वर्षलाई छ क्यारे, तर यसलाई कम्तीमा 5 वर्षलाई हामी ल्यान्डिङ पार्किङको हामी टेकअफको फ्री गरिदिउँ भन्ने मेसेज दियौँ भने एयरलाइन्सहरूलाई किन 5 वर्षलाई फ्री भनेर हामीले भन्न सक्यौँ भने उनीहरूलाई अलिकति 5 वर्षको कस्ट घट्छ ल, अनि they might be interested होइन। अब यसमा अलिकति रिवर्क क्यानले गर्नुपर्ने छ। It has been essential to conduct high level dialogue. अब यो prime minister to prime minister level हुन्छ कि बाट सल्युसन निस्कन सक्ला, अथवा minister to foreign minister to foreign minister level. अब मिनिस्टर लेभल त एकचोटि भएको पनि हो। अनि टु गभर्मेन्ट बिचमा अलिकति डाइरेक्ट यो रुटको बारेमा यो इन्डियन स्काईबाट सिधै भैरवा नेपालगञ्ज भएर आउनलाई अलिकति हाई लेभलको टक गर्नुपर्ने, डायलग गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो क्यानको तर्फबाट गरेर यो सल्युसन निस्किएन। Civil Aviation Authority of Nepal must be strict to implement ICAO's air safety policies in order to prevent frequent air accidents and fatalities. अब यो एभिएसनसँग जोडिएको सेफ्टीको कुरामा आइकाओको गाइडलाइनलाई क्यानले एकदम स्ट्रिक्टली फलो गर्न सक्यो भने हामीले सेफ्टी स्ट्यान्डर्ड डेफिनेटली बढाउन सक्छौँ। अब अघि मैले भने ग्लोबल एभरेज 67% छ भने नेपालको एभरेज भन्दा माथि छ अहिले सेफ्टी स्ट्यान्डर्ड, करिब 71 जति पुग्छ। तैपनि अब केही सेक्टरमा राम्रो छ, केही सेक्टरमा ब्याक भएको हुनाले अहिले पनि युरोपियन युनियनले हामीलाई चाहिँ सेफ्टी लिस्टबाट हटाएको छ, हटाएको छैन। र यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले पिआइएलाई अलिकति इकोनोमिकल्ली भाइबल बनाउन र त्यो अब त्यो टुरिज्म ग्रोथको निम्ति हाम्रो इकोनोमीलाई कायापलट गर्नको निम्ति र एभिएसन नै यस्तो चिज हो, नेपाल जस्तो कम्प्लेक्स टोपोग्राफी भएको देशमा हामीले एभिएसन एउटा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर भयो भने एभिएसनको इन्फ्रास्ट्रक्चरलाई नै राम्रो गरेर टुरिज्म ग्रोथ गर्दै नेपालको इकोनोमीलाई प्याराडाइम सिफ्ट गर्न सकिन्छ भन्ने कुरामा म अलिकति त्यसमा बढी फोकस छु र मेरो स्टडी पनि, मेरो पिएचडी स्टडी पनि त्यसैमा फोकस भएको हुनाले मेरो अलिकति फोकस यसमा छ। यद्यपि यसमा होइन एयरपोर्ट धेरै बनाउनु हुँदैन भन्ने कुराहरू पनि छ र मैले सकेसम्म यो अहिलेसम्म भएको के हो त अपर्च्युनिटी, च्यालेन्ज र अब आउने पोलिसीमा के हुनुपर्छ भन्ने कुरा मैले अनुभव गरेको र मैले स्टडी गरेको कुरा मैले यहाँ राख्ने मौका पाएँ। यहाँहरू सबैलाई यो टक प्रोग्राममा पार्टिसिपेट भइदिनु भयो, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र नमस्कार। र यहाँहरूको केही जिज्ञासाहरू मैले आन्सर दिन पाएँ, मौका पाएँ भने म चाहिँ यस पछाडि म फलो कन्ट्याक्टमा हुनेछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर लेखनाथ भण्डारीज्यू, धेरै राम्रो प्रेजेन्टेसन।
प्रश्न चाहिँ
हामीले पोखरा इन्टरनेसनल एयरपोर्टको नकारात्मक पक्ष मात्रै सुनेका थियौँ अहिलेसम्म, तर यो प्रेजेन्टेसनले हामीलाई के थाहा दियो भने हाम्रो डोमेस्टिक जुन हाम्रो पेसेन्जरको नम्बर छ त्यो बढेको छ र हाम्रो इन्टरनेसनल पनि चार्टर प्लेनहरू आइरहेका छन्। सेड्युलमा भएर नआएको भए पनि, रुटिनमा भएका नआएको भए पनि हाम्रो यो चार्टर गरेका प्लेनहरू चाइनाबाट अरू कन्ट्रीबाट आइरहेका छन् भनेको सुन्दाखेरि धेरै खुसी लाग्यो। र अर्को हाम्रो डाक्टर साहबले यो राइट ब्रदर्स 1903बाट सुरु भएको यो एउटा आकाङ्क्षा भनौँ होइन, उहाँहरूको एउटा प्रयास, राइट ब्रदर्सको प्रयास 122 वर्षसम्म आइपुग्दाखेरि हाम्रो ह्युमन सिभिलाइजेसन एभिएसन क्षेत्रमा कहाँसम्म पुगिसक्यो त, हामीले त्यो पनि कम्पेयर देख्न पायौँ यहाँ। धेरै धेरै धन्यवाद डाक्टर साहब। अब म फ्लोर क्वेसन आन्सरको लागि ओपन गर्छु। कृपया 2 मिनटको क्वेसन र 2 मिनटमा आन्सर दिने प्रयास गर्नुहोला।
म थालौँ म्याडम,
विष्णु
हजुर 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 डाक्टर साहब।
म थालौँ। हस्, अब लेखनाथ सरले एकदमै हामीलाई गहिरो कुरो सुनाउनु भयो। धेरै जाने हुनाले धेरै कुरो भन्नुपर्ने, यसले थुप्रो प्रश्न पनि फेरि ल्याइदिने भयो। धेरै ऊ भइसकेपछि कता कता कन्फ्युज हुँदो रहेछ। म छोटकरीमा एउटा चाहिँ यो हजुरले जुन एयर क्रासको छानबिनलाई सबैलाई नै डिस्क्रेडिट हुने गरी अलिकति यो उपयुक्त होइन, कपी पेस्ट भयो भन्ने खालको कुरो राख्नुभयो। अब त्यो केही हदमा त्यस्तै हो र भने त्यति लेभलमा अब तपाईँ त झन् त्यहीँ काम गरिसकेका मान्छे, गहिराइ त तपाईँलाई होला, तर त्यति होइन कि एउटा अब त्यो खालि मेरो डाउट मात्रै। दोस्रो चाहिँ एकदम क्विक नै छ मेरो, यो निजगढ एयरपोर्ट हाम्रो लागि बेस्ट अल्टरनेट भनिन्थ्यो, अहिले तपाईँको कुरो सुन्दा त्यस्तो बेस्ट होइन कि जस्तो खालको कुरो बुझियो। अर्को चाहिँ यो पोखरा एयरपोर्टको डाँडो नकाटेका कारणले यहाँ गाह्रो भएको भन्ने पनि सुनिन्थ्यो, अहिले त त्यो हो त होइन जस्तो खालको कुरो सुन्यो, त्यही नै मात्रै। यो अहिले तपाईँले त्यसैको सिलसिलामा अरू देशको आकाशको बारेमा अलिकति यो एकदमै सबैतिर डिबेट भइराखेको इस्यु छ, अर्को देशको आकाश दिँदैन, आउन दिँदैन, त्यस कारणले गाह्रो भइराख्यो भन्ने अघि तपाईँले चुस्स छुवाउनु भएको थियो यता यो भारततिरबाट आउने उसकोमा। र लास्टमा चाहिँ मलाई यो पोखरा एयरपोर्टलाई यो हालतमा बसिराख्नबाट अगाडि बढाउनलाई नेपाल सरकारले ठ्याक गर्नुपर्छ भन्ने चाहिँ के के सिफारिस हुनसक्छ तपाईँको र पिएचडी एसोसिएसनको सरकारलाई, जुन गर्दाखेरि यो एयरपोर्ट चलोस्? Thank you. अनि यो एउटा नि क्यान छुट्याउने कुरो पनि अब एकदमै जताततै हामी म नीतिमा हुँदाखेरि पनि यो बारेमा बहस चलाउनु पर्यो भनेर आएको थियो, क्यान छुट्याउने र नछुट्याउने पोलिटिक्सको पनि मिल्छ भने छोटकरीमा। हस्, thank you.
हस्, धन्यवाद डाक्टर साहब। एकदमै म डाक्टर विष्णु राज उप्रेती उहाँको जिज्ञासामा म केही बोलौँ? हस्, धन्यवाद डाक्टर साहब।
राखौँ न सर।
हजुर हजुर, बोल्नुहोस् हजुर।
हस् हस्, एकदम डाक्टर साहबले एकदमै पर्टिनेन्ट क्वेसन्सहरू राख्नु भएको छ। Thank you very much. किन डाक्टर साहब पोलिसी मेकिङमै धेरै ठुलो विज्ञता हासिल गर्नुभएको, अनुभव हासिल गर्नुभएको हुनाले यसलाई पोलिसी मेकिङसँग पनि जोड्न सकिन्छ। पहिलो कुरा डाक्टर साहबले त्यो एयर क्र्यासको कुरामा अब रिपोर्टमा अलिकति मैले अघि पनि भने, अहिलेसम्मको यो मैले मात्र भने होइन, म 4 वर्ष त्यहाँ काम गर्दाखेरि यो हामी यो एउटा इन्टेलेक्चुअल डिबेट हो। अब हामी अहिले ठ्याक्कै गभर्मेन्टको अथोरिटीमा नहुँदाखेरि ठ्याक्कै भाषा अलिक क्लियर बोल्न पनि सक्छौँ होइन। अनि के छ भने त्यो ठ्याक्कै अन्तिममा रिपोर्टमा के आउँछ भने पाइलटको गल्ती भनेर धेरै जसो देखिन्छ, सधैँ पाइलटको हुँदैन। अब एयरक्राफ्टको प्रोपर मेन्टेनेन्स नहुन सक्छ, एयरक्राफ्टमा इन्स्टलमेन्ट भएका इक्विपमेन्टहरू जुन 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 आइकाओको गाइडलाइन्सहरूको अनुसार जोडिनु पर्ने हो त्यो नजोडिएको हुनसक्छ। सिभिल एभिएसनको मोनिटरिङ मेकानिजममा पनि विकनेसेस, ल्याप्सेसहरू हुन्छन्। ती कुराहरू रिपोर्टमा प्रायः जसो हामी देख्दैनौँ। त्यसको पछाडि के हुन सक्ला भने हामी अहिले एउटा अनुमान पनि गर्न सक्छौँ। एउटा रिजन बेस्ड अनुमान के हो भने अब हामीले एयरलाइन्सको गल्ती रिपोर्टले देखाउँदा के हुन्छ भने इन्सुरेन्समा समस्या हुँदो रहेछ। मैले त्यो एउटा इन्डिभिजुअल रूपमा कुरा गरेको, इन्सुरेन्समा समस्या भयो भने अब भोलि त्यो एयरलाइन्स कोल्याप्स हुन सक्ने त्यो रिस्क पनि रहने। तर अलिकति यो रिपोर्ट चाहिँ एक्ज्याक्टली नआउँदाखेरि फेरि आउने दिनहरूमा त्यस्तै खालको एक्सिडेन्ट फेरि दोहोरिने। अब अर्को यो सिभिल एभिएसनको मोनिटरिङ मेकानिजम पनि स्ट्रङ नहुँदा, वेदर ठिक नहुँदाखेरि पनि अलिक जबरजस्ती उड्ने होइन, अब कतिपय इन्फ्लुएन्स गर्ने एयरलाइन्सहरूले सिभिल एभिएसनको टावरदेखि लिएर सबै ठाउँमा यी कुराहरू पनि हाम्रो एयर एक्सिडेन्ट बढ्नुमा यी कुराहरू छन्। र एयर एक्सिडेन्टको रिपोर्ट चाहिँ मेरो विचारमा अलिकति त्यसमा रिवर्क गर्नै पर्छ गभर्मेन्टले। गभर्मेन्टले कुनै एयरलाइन्सलाई बचाउँछु भनेर अब एयरलाइन्स कोल्याप्स नहोस् भनेर बचाउने मात्रै होइन कि आउने दिनहरूमा ह्युमन क्याजुअलिटी सबभन्दा इम्पोर्टेन्ट कुरो हो, त्यसलाई चाहिँ हुन नदिने कुरामा फोकस गर्नुपर्छ भन्ने। अब पोलिसी मेकिङमा हामीले पोलिसीमा कतै जोड्न सकिन्छ भने अब त्यसमा चाहिँ एकदमै यो मैले एउटा इन्डिभिजुअल लेभलमा अथवा एउटा क्यानमा बसेर मैले 4 वर्षमा गेन गरेको अनुभव हो, त्यो अलिकति त्यसमा रिवर्क गभर्मेन्टले गर्नै पर्छ। त्यो एउटा रिपोर्ट पब्लिस गर्ने बेलामा कपी पेस्ट पनि टु सम एक्सटेन्ट छ, त्यो चाहिँ भएको हुनाले भने डाक्टर साहब धन्यवाद। अनि अर्को चाहिँ डाक्टर साहबले एउटा निजगढ एयरपोर्ट हो, एकदमै म अहिले पोखरा र गौतम बुद्ध
सुन्दरी म्याडम, हजुरको माइक चाहिँ अफ गर्नु पर्ला कि जस्तो छ है त्यहाँ।
हजुर। ए हस् हस्।
अर्को पोखरा र गौतम बुद्ध बनिसके। अब मैले अघि नै भने पपुलेसन कति छ भन्ने हामीले म्यापिङ नगरिकन एयरपोर्ट बनाइसकेपछि त्यो बनिसक्यो, राज्यको सम्पत्ति हो होइन।
अनि यसले चाहिँ त्यो टोटल, म चाहिँ सिभिल एभिएसनमै काम गरे हुनाले त्यहाँको रेभेन्यू कति, खर्च कति पनि मैले के, म बजेट कमिटीमा 4 वर्ष बसेँ। अब त्यहाँको एभरेज बजेट चाहिँ 40देखि 43 अर्ब छ प्रत्येक वर्ष। म चारवटै बजेट कमिटीमा बसेर काम गरेँ। गर्दाखेरि झन्डै चारवटा बजेटमा मैले करिब 1 खर्ब 40 अर्बको बजेटमा मैले साइन गरेको छु सञ्चालक समिति तर्फबाट। अनि के देखिन्छ भने अहिलेको लेटेस्ट चाहिँ करिब 13 अर्ब नागरिक उड्डयन प्राधिकरणको सबै एयरपोर्टको सबै एरोनोटिकल र नन एरोनोटिकल रेभेन्यूको टोटल छ। अनि हाम्रो अहिले खर्च चाहिँ 9 अर्ब जति छ। सिभिल एभिएसन अहिले पनि 4 अर्ब नाफामा छ एन्युअल्ली। यो लकडाउनको, यो कोरोना भाइरसको टाइम बाहेक अहिले चाहिँ एभरेजमा 4 अर्ब नाफामा छ। अब पोखरा एयरपोर्टमा 22 अर्ब खर्च गरेर राज्यको सबै सम्पत्ति सकियो, अब ऋणै तिर्न सक्दैन भन्ने कुरा पनि त्यो अलिकति बेसलेस कुराहरू हो। अब हामी एउटा सामान्य तरिकाले सामान्य लेम्यानले भन्ने कुरा मात्रै हो। अनि गौतम बुद्धमा सकियो भन्ने पनि होइन। त्यो हामी सबै खर्च एयरपोर्टको एकुमुलेटेड रेभेन्यू, एकुमुलेटेड एक्सपेन्सेस गर्दा पनि सिभिल एभिएसन अहिले पनि 4 अर्ब जति फाइदामा छ। त्यस कारण त्यो किस्तै तिर्दा पनि सिभिल एभिएसनलाई घाटा हुँदैन, त्यो चाहिँ ठिक छ। तर भइरहेको बनिसकेको एयरपोर्टलाई हामी चलाउनुपर्छ भन्ने पोलिसीमा जानुपर्छ। तर डाक्टर साहबले भने एकदम इम्पोर्टेन्ट कुरा के हो भने निजगढ भनेको वास्तवमा नेपालको इकोनोमीलाई प्याराडाइम सिफ्ट गर्ने हो, छलाङ मार्ने हो भने अब कतार सानो कन्ट्री थियो, कतारले 100भन्दा बढी कन्ट्रीमा कनेक्टिभिटी छ। हङकङ एउटा सानो कन्ट्री छ, उनीहरूको ग्लोबल कनेक्टिभिटी छ। सिङ्गापुर त्यस्तै छ, उनीहरूले एभिएसन थ्रु पनि ठुलो इकोनोमिक बेनिफिट लिएको छ। हामीले नेपालले पनि लिन सक्छ। दुईवटा ठुलो बिग पपुलेसन भएको कन्ट्री हामीसँग नजिकै छन् र अरू युरोपियनदेखि अमेरिकासम्म जान सक्छ। यो यसको लागि यो के छ भने काठमाडौँको एयरपोर्ट करिब 3000 ओभर रनवे हो। अहिले यहाँ वाइड बडी जहाज मात्रै ल्यान्ड गर्छ। भैरवामा पनि वाइड बडी ल्यान्ड गर्न सक्छ, तर अब एरोनोटिकल जुन 12 माइल एरोनोटिकल माइलभित्र उड्नुपर्ने छ, त्यहाँ अलिकति इन्डियन साइडतिर अलिकति समस्या छ। तैपनि इन्डियनले अब अब्जेक्सन गरेन भने इन्डियाले नगर्दा उड्न मिल्छ। अनि पोखराको अलि सानो छ, न्यारो बडी मात्रै ल्यान्ड गर्न सक्छ। 4D airport आइकाओले दिएको न्यारो बडी भनेको अब कुनै जहाजमा 120 सिट होला, कुनै जहाजमा 140-50 सिटसम्म हुनसक्छ। अनि अब अहिले एयरबस 380 भन्ने पछि लेटेस्ट आएका जहाजहरू जुन 400 सिटभन्दा माथिको 500 600सम्म हुन्छन्, 700सम्म हुन्छ। यी जहाजहरू आइदर these planes Airbus 380 र बोइङ 777 भनेको ठुलो जहाज अमेरिकन, यिनीहरू न टिआइएममा ल्यान्ड गर्न सक्छ न भैरवमा ल्यान्ड गर्न सक्छ। पोखरामा त झन् सानो भइहाल्यो। भने यी ठुलो जहाजहरू नल्याएसम्म हाम्रो इन्टरनेसनल अहिले फ्लाइट जति महँगो छ त्यो जहाज, त्यो फ्लाइट फेयर घटाउने एउटै मात्रै उपाय भनेको ठुलो जहाज नेपालमा आउनुपर्छ। त्यसको लागि के हो भने अब 4500 मिटरसम्म रनवे बनाउन सकिने एउटै मात्र अब फिजिबिलिटी स्टडी भइसकेको एउटा लेभलको कोरियनहरूले मास्टर प्लान बनाएको निजगढ एयरपोर्ट हो। त्यो 4500 मिटर रनवे बनाएर मिनिमम रुख काटेर बनाउन सक्ने एयरपोर्ट छ, त्यो राज्यले बनाउनुपर्छ भन्छु म त्यसमा, होइन। अब त्यो पहिला सेकेन्ड इन्टरनेसनल एयरपोर्ट थियो, अब निजगढ इन्टरनेसनल एयरपोर्ट भन्ने छ। अस्ति एकजना हाम्रो डाक्टर दीपक प्रसाद बाँस्तोला डाक्टर साहबले अस्ति उहाँको पनि पिएचडी मैले 19मा गरेँ, उहाँले 21मा गर्नुभयो। उहाँको एरोनोटिकल पर्सपेक्टिभ थियो भने मेरो टुरिज्म पर्सपेक्टिभ हो, इकोनोमिक पर्सपेक्टिभ हो। अनि उहाँले चाहिँ त्यसलाई के अरे सगरमाथा एयरपोर्ट राखेर हामीले गर्नुपर्छ भनेर एउटा राम्रो कुरा राख्नु भएको थियो। म पनि त्यो निजगढ बनाउनुपर्छ, हामीले ठुलो जहाज ल्यान्ड गराउने हो भने यो चाँडोभन्दा चाँडो निजगढ बनाउनुपर्छ। किनभने इन्टरनेसनल एयरपोर्ट भनेको 1 वर्ष 2 वर्ष 4 वर्षमा बनाउने चिज होइन। ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउनलाई 10-15 वर्ष अगाडिदेखि प्लानिङ गर्नुपर्छ। त्यो डाक्टर साहबको कुरामा मैले केही थप्न सकेँ जस्तो लाग्छ। अब इन्डियन रुट डाक्टर साहबले भन्नुभएको इन्डियन रुटको कुरा, त्यसमा अब म आफै पनि सिभिल एभिएसनसँग नजिक भएको हुनाले अब सिभिल एभिएसनले आफ्नो लेभलमा इन्डियन सिभिल एभिएसन अथोरिटीसँगको भएको करेस्पोन्डेन्समा त्यो भैरवाभन्दा इन्डिया साइडतिर यो इन्डियन आर्मीको एयरबेस छ, त्यस कारण यो माथिबाट आउन अप्ठ्यारो हुन्छ भन्ने इन्डियन गभर्मेन्टको भनाइ छ, इन्डियन सिभिल एभिएसनको, इन्डियन गभर्मेन्टको। अब त्यसलाई चाहिँ अब धेरै संसारमा मेरो स्टडीमा संसारमा धेरै देशमा एयरबेसभन्दा माथि जहाजहरू उडिराखेकै हुन्छन् सर्टेन हाइट मेन्टेन गरेर।
अब त्यो चाहिँ अलिक हाई लेभलबाट हामीले कुराकानी गर्न सक्यौँ भने, देशले कुरा गर्न सक्ने गऱ्यो भने पक्कै पनि इन the future हामीले डाइरेक्ट भैरवाबाट अथवा नेपालगञ्जबाट इन्ट्री रुट हामीले पायौँ भने फ्लाइट फेयर, त्यो फ्युल पनि रिडक्सन हुन्छ र कस्ट पनि, टाइम पनि रिडक्सन हुन्छ। यसले बेनिफिट गर्छ लङ टर्ममा, हामीले त्यो गर्नुपर्ने छ। अर्को चाहिँ क्यानको डाक्टर साहबले एउटा क्यानको सेपरेसनको कुरा गर्नुभएको थियो। त्यो एकदम यो युरोपियन युनियनले चाहिँ उठाएको प्रश्न हो। यो वास्तवमा अब कतिपय देशमा यो सर्भिस सेक्टर र मोनिटरिङ सेक्टर फरक फरक छ। त्यो फरक फरक गर्दा राम्रो हो, त्यसलाई प्रपरली हामीले चाहिँ आइकाओको कम्प्लायन्स अनुसार जान सक्यौँ भने। अब नत्र एउटै बडी क्यानबाट पनि दुईवटा डिपार्टमेन्ट छुट्याएर काम त भएको छ, तैपनि अब अलि राम्ररी प्रपरली मोनिटरिङ र सर्भिस सेक्टर एउटै हुँदाखेरि अलिकति इन्ट्रेस्ट जुझ्न सक्छ भन्ने हिसाबले त्यसलाई सेपरेट गर भन्ने नराम्रो होइन। म चाहिँ सेपरेट गर्दाखेरि युरोपियन युनियनले सेपरेट गर, हामी चाहिँ लिफ्ट गरिदिन्छौँ तिमीहरूको भन्ने चाहिँ युरोपियन युनियनको कुरा छ एउटा तर्क। त्यो धेरै तर्कमा त्यो मात्रै होइन, त्यो धेरै तर्कमध्ये एउटा महत्त्वपूर्ण तर्क हो। त्यसलाई त अब त्यो हाउसमा अब त्यो बिल गएको छ, अब त्यो हामीले भन्दा नि गभर्मेन्ट अब पार्लियामेन्ट मेम्बरहरूले गर्ने चिज भयो होइन। त्यो चाहिँ गर्दा राम्रै हुन्छ। त्यसले चाहिँ हामीले एउटा युरोपियन युनियनलाई के भन्न सक्छौँ भने ल हामीले we have separated CAN and we have it is divided into service sector and monitoring sector, so now you can waive our restriction भनेर हामीले चाहिँ उनीहरूसँग कुरा गर्न सक्छौँ होइन। अब हाम्रो ग्लोबल एभरेजभन्दा हाम्रो सेफ्टी स्ट्यान्डर्ड अहिले बढेको छ, त्यसकारण अब त्यहाँ अलिकति यो एभिएसनमा पोलिटिक्स हुन्छ, एभिएसन पोलिटिक्स, अब त्यो फेरि अर्को छलफलको विषय हो, त्यो लामो होला, त्यतातिर नजाउँ। हुन्छ डाक्टर साहब, डाक्टर साहबको जिज्ञासा मैले केही कुरा राख्ने प्रयत्न गरेँ, अब केही प्रकाश भयो होला, अरू डाक्टर साहबसँग पछि बसेर पनि कुरा गरौँला है। धन्यवाद।
हजुर, धन्यवाद डाक्टर साहब। नेक्स्टमा डाक्टर बालकृष्ण शर्माज्यूलाई आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु। हजुर बालकृष्ण डाक्टर साहब, बालकृष्ण शर्मा।
हजुर हजुर, नमस्ते।
हजुर हजुर, नमस्ते।
लेखनाथ सरलाई धेरै धेरै धन्यवाद। र म आफैमा पनि विभिन्न जिज्ञासाहरू थियो यो पोखरा अनि भैरवा एयरपोर्टको बारेमा, अनि विभिन्न पत्र पत्रिकामा आउँदाखेरि पनि जे होस् अहिले मलाई पनि अलि स्पष्ट भयो। र अर्को कुरा चाहिँ अब यो सिभिल एभिएसन भन्ने बित्तिकै जहाजको कुराहरू आउँछ जुन सरले भन्नुभयो। अब नेपालको जहाजको इतिहास, एयरक्राफ्टको इतिहास हेऱ्यो भने अब आरएनएसीले लामो समयसम्म चलायो, जुन 90भन्दा अगाडि प्राइभेट जहाजहरू भन्ने नै थिएन जस्तो लाग्छ मलाई। र ट्विनेटर जहाजबाट अब यो डोमेस्टिकहरू पनि ह्यान्डल गरेको थियो। तर अब यो अब अहिले धेरै देशहरूमा चाहिँ प्राइभेटाइजेसन भइरहेको छ, जसरी भारतमा चाहिँ अहिले अब एयर इन्डिया भनेर पुरै टाटालाई सरकारले नै जिम्मा दियो होइन। इन्डियन एयरलाइन्स अब एयर इन्डिया पहिला भारतले सरकारले चलाएको थियो। अनि नेपालमा चाहिँ के छ यो पोलिसी भन्नाले प्राइभेटाइजेसन गर्दा उपयुक्त हुन्छ कि अथवा यो आरएनएसीलाई यो तान्दै लाने हो, जहाँको विभिन्न समयमा विभिन्न न्युजहरू आउँछन्, भ्रष्टाचार भयो के भयो, यसमा केही पनि कुराहरू हुँदैन?
डाक्टर साहबको कोही इन्क्वायरी सकियो?
मेरो त्यति नै एउटा मलाई धेरै लामो समयदेखि लागिरहेको कुरा।
ए हस् हस्, thank you doctor साहब। अब म यसमा डाक्टर साहबको कुरामा म केही कुरा राख्ने प्रयत्न गर्नेछु। डाक्टर साहबले पहिला यो नेपाल एयरलाइन्सको कुरासँग जोड्नुभयो। अब नेपालको हिस्ट्री हेर्दाखेरि अब 1980sमा नेपालको डोमेस्टिक सेक्टरले एउटा फड्को मारेको थियो। त्यो बेलामै 38वटा एयरपोर्टमा नेपाल एयरलाइन्स मात्रै थियो। प्राइभेट एयरलाइन्स त 1992 पछि नेपाल गभर्मेन्टले डेमोक्रेसी पछाडि लिबरल स्काई पोलिसीलाई अगाडि बढाउँदै जाँदा प्राइभेट एयरलाइन्सहरू बुद्ध के अरे एभरेस्ट एयर, नेपाल एयरवेज लगायतका थुप्रै जहाज कम्पनीहरू प्राइभेट एयरलाइन्सहरू आएपछि अनि बल्ल वास्तवमा नेपालमा फ्लाइङ कल्चर डेभलप भएको। त्योभन्दा नेपाल एयरलाइन्स मात्रै हुँदा त हामीले टिकट किन्दाखेरि पनि एयरपोर्टमा बस्नुपर्ने, कुर्नुपर्ने, टिकटै नपाउने सिचुएसन थियो। डेमोक्रेसी पछाडि 1992 पछाडि नेपालले लिबरल स्काई पोलिसी इम्प्लिमेन्ट गरेपछि अब प्राइभेट एयरलाइन्ससँग नेपाल एयरलाइन्सले कम्पिटिसन गर्नु पर्यो। अनि कस्तो भयो भने प्राइभेट एयरलाइन्समा अलिकति हरेक कुरा सेन्सिटिभ हुन्छ, उनीहरूले बिजनेस गर्नु पर्यो, त्यस कारण उनीहरू लागि परे, राम्रो ग्रोथ गर्दै गए। नेपाल एयरलाइन्समा के भयो भने अलिकति पोलिटिकल इन्टरभेन्सन भयो, फ्रिक्वेन्टली गभर्मेन्ट चेन्ज भइराख्ने, अनि त्यसपछि अब आफ्नो आफ्नो गभर्मेन्ट आउँदाखेरि त्यहाँ अब ह्युमन रिसोर्समा अलिकति इन्क्रोचमेन्ट गर्न खोज्ने, त्यसले गर्दाखेरि नेपाल एयरलाइन्स डिस्टर्ब हुँदै गएर नेपाल एयरलाइन्सले जति बिजनेस गर्नुपर्ने हो डोमेस्टिकमा पनि साँघुरिँदै गयो, इन्टरनेसनल पनि जति नाफा कमाउने हो अब इन्टरनेसनलबाट नाफा कमाएर डोमेस्टिक सर्भिस सेक्टरमा नेपाल एयरलाइन्सले प्रयोग सेवा दिइरहेको थियो, इन्टरनेसनल पनि धेरै कमाउन नसक्ने, अब जहाजमा अब किन्दाखेरि पनि धेरै अब करप्सनको स्क्यान्डलदेखि धेरै चिज हुने भएको हुनाले अलि नेपाल एयरलाइन्सको इमेज बिग्रिएको हो। यद्यपि नेपाल एयरलाइन्सको अलिकति यो म्यानेजमेन्टको कुरामा स्ट्रिक्ट हुने हो भने नेपाल एयरलाइन्सले ग्रोथ डेफिनेटली गर्न सक्छ। सँगैको थाईले त्यत्रो ग्रोथ गर्यो होइन, नेपाल एयरलाइन्स 1958देखि अहिलेसम्म ठुलो ग्रोथ गर्न सकेका छैन। त्यसकारण यो नेपाल एयरलाइन्सको एउटा करप्सनको एउटा समस्या छ। अब यो त हामीले भन्नै, किनभने अख्तियारले छानबिन गरिरहेको छ, दोषीलाई कारवाही गरिरहेको छ, जति हो एउटा लिमिटेड रेटमा गरेको छ। इमेज नै नेपाल एयरलाइन्समा के हो भने अलिक करप्सनको स्क्यान्डलदेखि प्रोफेसनल बन्न सकेका छैन। अब अहिले आएको एउटा रिसेन्ट अहिले छलफल भइरहेको छ के अरे, त्यसमा अब नेपाल एयरलाइन्सलाई प्राइभेटाइज पनि गर्ने, सबै प्राइभेट सेक्टरका मान्छेहरूले प्राइभेट सेक्टरले पनि इन्भेस्ट गर्ने र नेपाल एयरलाइन्सलाई यो पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट लाने भन्ने एउटा मोडल छ, त्यसमा पनि कुराकानी भएको छ। त्यसरी लाँदा मेरो विचारमा अहिलेको यत्तिकै नेपाल एयरलाइन्सलाई ड्र्याग गर्नुभन्दा एउटा मोडल चेन्ज गरेर लाँदाखेरि यसले राम्रो गर्न सक्ला। एक्चुअली 1980sतिर एउटा फ्रेन्च कम्पनीले पनि नेपाल एयरलाइन्सलाई अलिकति गाइड गरेको थियो, त्यो बेलामा अलिक म्यानेजमेन्ट राम्रो गर्ने भनेर त्यो इन्टरनेसनल सेक्टरमा त्यो बेलामा नेपाल एयरलाइन्सले अलिक बेटर गरेको थियो। अब अलिक म्यानेजमेन्टको कुरामा र पोलिटिकल इन्टरभेन्सनले गर्दा अलिकति नेपाल एयरलाइन्स अहिले ग्रोथ गर्न सकेका छैन। अब यो चाहिँ आवश्यक छ। म त्यसमा अब म त्यसको चाहिँ नेपाल एयरलाइन्सतिरको म एक्सपर्ट चाहिँ होइन, मैले मेरो चाहिँ यो होलिस्टिक एप्रोच थियो। नेपाल एयरलाइन्स एउटा part of the government airlines हो, अब यसका आफ्नै यो स्वायत्त संस्था भावनाले हामीले त्यसमा धेरै नबोलौँ। यद्यपि करप्सन एउटा त्यहाँको मेजर समस्या हो, अनि त्यसपछि पोलिटिकल इन्टरभेन्सन चाहिँ अर्को समस्या हो र त्यसले बिजनेस गर्न सकेका छैन, म्यानेजमेन्टको अर्को समस्या, तिनवटा मेजर समस्या हुन्। तर प्राइभेट एयरलाइन्ससँग कम्पिटिसन गर्न अहिले नेपाल एयरलाइन्सलाई गाह्रो भइरहेको छ। अब यो अहिले डाक्टर साहबले, डाक्टर बालकृष्ण शर्मा उहाँले चाहिँ यो एयर इन्डियाले टाटा लियो, यो कस्तो भने यो एयरलाइन्स एकदमै हाइली सेन्सिटिभ बिजनेस हो। एकजना यो वेस्टर्न राइटरले लेखेको छ, मैले नाम चाहिँ बिर्सेँ, उहाँले के लेख्नु भएको छ भने if you want to be millionaire from billionaire open an airlines भन्छन् क्या। अब बिलिनायरबाट मिलिनायरमा झर्ने हो भने एयरलाइन्स खोल भने हो। अनि यो त लस जाने बिजनेस हो। संसारमा हेर्ने हो भने पनि डेटाले के भन्छ भने 10% airlines are getting profit, 90% airlines are in loss. तर गभर्मेन्टलाई के भने यो क्रुसियल र इनएभोइडेबल अब चाहिने नै इन्फ्रास्ट्रक्चर भएको हुनाले गभर्मेन्टले खर्च गरेर भए पनि यो सर्भिस सेक्टरलाई एयरलाइन्स बचाउनु पर्ने भएको हुनाले संसारकै गभर्मेन्टले एयरलाइन्समा खर्च गरेको हुन्छ, किनभने मान्छेलाई नभई नहुने चिज हो अहिले होइन। एभिएसन बिना त हामी केही कुरै गर्न सक्दैनौँ। अब एलन मस्कले अब स्पेसको ट्राभलको कुरा अब एउटा अमेरिकामा घर किन्ने पैसाले अब 2050 पछाडि स्पेस ट्राभल गर्ने भन्ने कुरा आइरहेछ होइन। अब यो संसारको एभिएसन कहाँबाट स्पेससम्म पुगिसक्यो, हामी अब एउटा एयरलाइन्सलाई चलाउन नसक्ने कुरा अब यो हाम्रो लागि एउटा दुःखद कुरा हो। यद्यपि अब यी कुराहरू हामीले चाहिँ यी इस्युहरूलाई हामी अब एउटा रिसर्चरको तर्फबाट एनपिएले चाहिँ यो इस्युलाई सेन्सिटाइज गर्ने हो, यो गर्ने पार्ट अफ the responsibility गभर्मेन्टको नै हो। र डेफिनेटली टाटाले एयर इन्डियामा इन्जेक्ट गरे जस्तै नेपालका अरू एयरलाइन्स अथवा अरू ठुला कम्पनीहरूले नेपाल एयरलाइन्समा इन्भेस्ट गरेर यसलाई चाहिँ नेपाल एयरलाइन्सको बिजनेस बढाउन सक्ने पोसिबिलिटी मैले हाई नै देख्छु। हस्, धन्यवाद डाक्टर साहब।
हस् सर, धेरै धेरै धन्यवाद। Thank you.
Welcome sir.
धन्यवाद डाक्टर साहब। अब नेक्स्टमा म डाक्टर आलोक परसाईज्यूलाई आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु।
डाक्टर साहब नमस्कार, आवाज सुनिएको छ?
नमस्कार।
हजुर, सुनेको छ।
नमस्कार डाक्टर साहब।
हस् नमस्कार। मैले हाम्रो एनपिएको महासचिवलाई 2 दिन अगाडि पनि यसो फोन चाहिँ गरेको थिएँ, फोन उठेन, कल ब्याक पनि भएन।
अब त्यसको लागि म आफै सरी भने मैले। र मलाई के लागेको थियो भने यो जुन चाहिँ आजको लेखनाथ डाक्टर साहबको थियो, यो चाहिँ एकदमै जल्दो बल्दो विषय र अहिले चाहिँ धेरै ठाउँमा बहस भइराखेको विषय थियो र हामीले मात्रै होइन कि पोलिसी लेभलमा काम गर्ने भनौँ न सचिव स्तरको अथवा चाहिँ पूर्व मन्त्रीहरू अहिले भइराखेका मन्त्रीहरूलाई पनि यो प्रोग्राममा चाहिँ जोड्ने हो कि भन्ने मैले अलिकति सोचेर हजुरलाई फोन गरेको थियो। त्यो हजुरको उठेन र सम्पर्क हुन सकेन, त्यसको लागि म आफैले क्षमा प्रार्थी भने। र मलाई के लाग्छ भने म आफै पनि अब टुरिज्मको पोलिसीमा 4-5 वर्षदेखि काम गरिराखेको हुनाले अहिले डाक्टर साहबले जति महत्त्वपूर्ण विषयवस्तुहरूको उठान गर्नुभयो, एकदमै आभार कृतज्ञ पनि छु म। र मलाई डाक्टर साहबले एक दुईवटा कुराहरू जस्तो कम्तीमा पनि हामीले पोलिसी बनाउँदाखेरि 50देखि 100 वर्षको बनाउनु पर्छ भन्ने कुरो त डाक्टर साहबले 2-3 पटक दोहोऱ्याउनु पनि भयो त्यहाँनिर। तर हामीले त्यसमा काम गर्न नसकेकै भएर चाहिँ हामीलाई यो अहिले पछिल्लो समस्या आएको हो कि, जस्तो पोखराको कुरो, भैरवाको कुरो, हामीले सुरुमा चाहिँ कुनै एउटा निश्चित दायरामा बसेर हामीले चाहिँ एयरपोर्टहरू बनाउने, तयार गर्ने अनि सञ्चालन गर्ने बेलामा चाहिँ हामीलाई सधैँ समस्या आउने हो भने अब त्यसको पनि अर्को समस्याहरू क्रिएट हुन सक्छ। एउटा यो भयो। दोस्रो चाहिँ मलाई के लाग्छ भने मेरो अध्ययनले, मेरो अनुभवले देखाएको चाहिँ अहिलेसम्म जति पनि संसारमा टुरिस्टहरू हिँड्छन्, पर्यटन गर्छन्, घुम्छन्, उहाँहरू घुम्दाखेरि चाहिँ लगभग 40%भन्दा बढी चाहिँ उहाँहरूले ट्रान्सपोर्टेसनमा खर्च गरेको हुन्छ र त्यसको म्याक्सिमम चाहिँ अझै यो एयरलाइन्समा खर्च गरेको हुन्छ। अब यदि चाहिँ हाम्रो देशले अरबौँ पैसा कमाउँदा पनि 40%भन्दा बढी त हाम्रो एयरलाइन्समै खर्च हुँदो रहेछ र हामीसँग चाहिँ त्यो खालको इन्टरनेसनल फ्लाइटहरू नहुने हो भने त त्यो त हामीले जति नै टुरिस्ट आए पनि हामीले त्यो त काउन्ट गर्नै नसकिने भइयो। त्यसले गर्दा यी कुराहरूमा पनि हामीले अलिकति डेप्थ तरिकाले स्टडी गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जति डाक्टर साहबले भन्नुभयो यहाँनिर, मेरो त क्वेसन त यसमा धेरै छँदै छैन, किनभने उहाँले जति अध्ययन अनुभव, उहाँ आफै पनि यो विषयको विज्ञ भएको हिसाबले पनि उहाँलाई क्वेसन चाहिँ छैन। तर मलाई चाहिँ के लागेको थियो भने यो कुराहरू चाहिँ हामीभन्दा बाहिर अलिकति पोलिसी लेभलमा पनि सुनाउन जरुरी थियो कि जस्तो मात्रै लागेको थियो। यसको लागि चाहिँ अब जुन प्रस्तुति डाक्टर साहबले गर्नुभयो, एकदम म चाहिँ आभार कृतज्ञ मात्रै व्यक्त गर्छु। मैले यसमा धेरै क्वेसन गरिनँ डाक्टर साहब। हस्, धन्यवाद, नमस्कार।
Thank you doctor Alok Prasai doctor साहब। तपाईँ त अब यो एनपिएको महासचिव भएर नि काम गर्नुभएको, अहिले रिगरसली काम पनि गरिराख्नु भएको छ। तपाईँले उठाएको अब तपाईँको सजेसनको रूपमा मैले लिएँ र एउटा policy definitely we all accept. हाम्रो प्लानिङ चाहिँ 50 to 100 इयर्सलाई गरेनौँ भने हामीले चाहिँ पैसा खर्च एउटा डिकेडेन्ट क्षेत्रमा खर्च गर्छौँ, त्यसले नेपाल जस्तो एउटा सानो इकोनोमी भएको देशलाई लस हुन्छ। यो कति इन्जिनियरिङ पर्सपेक्टिभमा पनि कस्तो देखिन्छ भने एउटा एयरपोर्ट बनाउँदाखेरि पहिला 50 वर्ष नगर्ने, 10 वर्षलाई गर्ने, अनि सानो हुन्छ त्यसलाई फेरि एक्सपान्सन गर्ने, अब त्यहाँ फेरि टेन्डरको कुरा होला के होला, अब धेरै कुराहरूको अब त्यहाँ बेनिफिट लिने कुराहरू एउटा कल्चर छ, त्यसलाई इरेज गरेर हामीले एटलिस्ट 50 इयर्स 100 इयर्सको प्लान गर्नुपर्ने, पोलिसी लेभलमा एड्रेस गर्नुपर्ने कुरा एउटा रह्यो। Definitely I accept your suggestion. अनि त्यसपछि अब यो अर्को एउटा तपाईँले यो राख्नुभएको 40% एक्सपेन्सेस अन यो एयर ट्राभलमा हो विदेशीहरूको। डेफिनेटली अब अहिले सबैको स्टडीले त्यही देखाउँछ हो। एकदमै राम्रो कुरा के हो भने हाम्रो आफ्नै युरोपबाट टुरिस्टहरू ल्याउने हाम्रो आफ्नै नेपालको जहाज हुन्थ्यो भने, नेपाल एयरलाइन्स लगायत कुनै प्राइभेट एयरलाइन्स हुन्थ्यो भने, अमेरिकाबाट ल्याउने हुन्थ्यो भने, अब एटलिस्ट अरू अस्ट्रेलियाबाट ल्याउने हाम्रै जहाज हुन्थ्यो भने त्यो 40% रेभेन्यू त नेपालको हुन्थ्यो नि त, होइन? त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्थ्यो, त्यसले हाम्रो इकोनोमीलाई सपोर्ट गर्थ्यो। त्यसकारण अब हामीले गर्न नसकेपछि त्यो चाहिँ सबै बेनिफिट कतार एयरवेजले नेपालमा आएर त्यो टिआईएमा अब सिजनमा 4वटा फ्लाइट कतारले काठमाडौँ दोहा काठमाडौँको मात्रै 4वटा फ्लाइट हुन्छ।
अब हामीले त नेपालले गर्नु सकेको छैन। मुस्किलले एउटा आरएले दुवा गर्ला, दुबई गर्ला, हप्तामा दुई तिनवटा फ्लाइट गर्छ, दिल्ली गर्छ, एउटा दिल्ली गर्ने भनेको दिल्लीलाई गरे हुन्छ। अनि त्यो पनि फ्लाइट अकुपेन्सी सिस्टममा अर्को प्रब्लम छ नेपाल एयरलाइन्स, सिस्टममा फुल देखिन्छ, जहाज चढ्ने बेला 50% नै हुँदैन। अब त्यहाँ के के छ, धेरै चिज छ होइन। अब यो अलिकति एउटा डिसिप्लिनको पार्ट, एउटा प्रोफेसनलिजमको पार्ट, अर्को कुरा मोनिटरिङ मेकानिजम हामी पोलिटिकल लेभलदेखि अब ब्युरोक्रेसीदेखि लिएर इभन पोलिसी मेकिङसम्ममा हामीले अलिकति रिगरसली नेपालको हामीले रियल डेभलपमेन्ट गर्ने हो भने यी कुराहरूमा फोकस गरेर अलिकति यी विषयहरूलाई इन्टलेक्चुअल फोरमहरूमा हामीले सेन्सिटाइज गर्न सक्यौँ भने आउने दिनहरूमा यस्ता समस्याहरूलाई हामीले घटाउँदै जान सक्छौँ र हाम्रो टुरिज्म लगायत टोटल इकोनोमीलाई एभिएसन थ्रु राम्रो बनाउन सक्छौँ भन्ने एउटा मोडल के हो भने सिङ्गापुरले प्रुभ गरिसकेको छ, कतारले उनीहरूको एउटा राम्रो रेभेन्यू र मार्केट चाहिँ एभिएसन थ्रु बनाएको छ, त्यस्तै हङकङले गर्यो, थाइल्यान्डले गरिसकेको छ, धेरै देशले गरेको छ। हाम्रो यस्तो स्ट्राटेजिक लोकेसनमा छौँ कि यस्ता 1 अर्ब 40 करोडभन्दा बढी इन्डियाको पपुलेसन छ, त्यस्तै 1 अर्ब 42-40 करोडभन्दा बढी चाइनाको पपुलेसन छ एप्रोक्सिमेटली। यत्रो ठुलो पपुलेसन हामी बिचमै छ। अहिले पनि नेपालको टुरिस्ट एराइभलमा सबभन्दा धेरै ठुलो सेयर भनेको इन्डियाको छ, त्यसपछि चाइनाको छ। यहाँ हामीले दुईवटा छिमेकी देशको मात्रै एयर कनेक्टिभिटी र अरू अरू ट्रान्सपोर्टेसनसँगै डेभलप गऱ्यो भने नेपालको टुरिज्मले नै कायापलट गर्न सक्छौँ। अहिलेको चाहिँ अब त्यसमा मेरो छुट्टै स्टडी छ, म त्यसलाई पछि लिएर आउँला डेटालाई। नेपालको जस्तै टुरिस्ट टोटल एराइभल एम्बिसन हाम्रो अहिले 20 लाख 30 लाखभन्दा हामी गर्न सकेका छैनौँ, 10 लाखमा रमाइरहेको छौँ भने यो होइन कि यसो नेपालको करोडौँ हुन्छ होइन। यसको छुट्टै एउटा स्टडीको रिसर्चको मेरो एउटा पिएचडीको फाइन्डिङ पनि छ, कुनै बेला म त्यसलाई एक्सपोज गरौँला। नेपालको टोटल टार्गेट एम्बिसन कति बनाउनु छ, नेपालको क्यापासिटी के हो त, टुरिज्ममा कति ल्याउन सक्छ भन्ने एउटा छुट्टै स्टडी छ। त्यो कुनै बेला अनुकूल हुँदा म एनपिए थ्रु अथवा कुनै गभर्मेन्टको च्यानल थ्रु त्यो कुरालाई एक्सपोज गरौँला अर्को मिटिङमा। धन्यवाद डाक्टर आलोक प्रसाईज्यू है, एकदम सजेस्टिभ हिसाबले तपाईँले यो आजको प्रस्तुति राम्रो भन्नुभएकोमा म धेरै आभारी छु। Thank you very very much.
धन्यवाद डाक्टर साहब। यो कार्यक्रमलाई अगाडि बढाउनु अघि म डाक्टर आलोक प्रसाईज्यूलाई भन्न चाहन्छु, मेरो व्यवसायमा कस्टमर केयरको लागि मलाई अर्को नम्बर पनि एड गर्नुपर्ने भएकोले मैले अर्को नम्बर पनि एड गरेको छु। अनि डाक्टर साहबको फोन आएपछि मैले त्यो मिस गरेछु, मिस गरेपछि मैले कल ब्याक गरेँ, तर मैले कल ब्याक गर्दा नयाँ नम्बरबाट गरेको रहेछु, हजुरको फोन उठेन। त्यो नयाँ नम्बरको हजुरलाई जानकारी भएन छ, त्यसको लागि मैले माफी मागेँ र हाम्रो कुराकानी भइ नै रहनेछ, यसलाई अब त्यसरी नै लिउँ होला।
हस्, thank you doctor साहब।
हजुर, अनि अब यो अरू कुनै प्रश्न छ? छैन भने म एउटा सानो प्रश्न राख्न चाहन्छु।
हस् डाक्टर साहब।
हजुर लेखनाथ डाक्टर साहब, यो हाम्रो पोखरा एयरपोर्ट हाम्रो ऋणमा बनाएको, त्यसले धेरै घाटामा छ भनिन्छ होइन, वास्तविकता के हो यो ऋणलाई हामीले कन्सिडर गर्दाखेरि?
अब मैले पाएको लेटेस्ट इन्फर्मेसन मात्रै सेयर गरौँ। म अहिले त्यहाँ गभर्मेन्टको कुनै अथोरिटीमा छैन होइन।
हजुर।
अब मेरो इन्डिभिजुअल प्रयासले पाएको इन्फर्मेसन अनुसार यो पोखरा एयरपोर्ट डेफिनेटली 25% चाहिँ जिरो इन्ट्रेस्टमा भए लिएको लोन हो र 75% अहिले लेटेस्ट के छ 2% इन्ट्रेस्टमा लिएको, चाइनिज गभर्मेन्टसँग लिएको इन्ट्रेस्टमा बनाएको एयरपोर्ट हो। करिब 22 अर्ब जति त्यो एयरपोर्ट बनाउँदाखेरि खर्च भएको छ होइन। अनि त्यो मात्रै भएन, त्यसको खर्च त अझ 30 अर्ब जति किन पुगेको छ भने त्यो अलिकति एरिया त्यो फ्युलको लागि एरिया थप्नु पर्ने भएको हुनाले त्यसको ल्यान्ड पर्चेज गर्दा अर्को 4-5 अर्ब जति खर्च भयो होला एप्रोक्सिमेटली।
हजुर।
करिब करिब यसको 27-28 अर्ब जतिको टोटल बजेट छ। त्यस्तै गौतम बुद्धको पनि के भने एडिबीले जम्मा 6 अर्बमा कन्ट्र्याक्ट गरे हो, तर ल्यान्ड एक्विजिसनमा ठुलो पैसा खर्च भएर त्यो पनि 30 अर्ब जति पुगेको छ होइन। अब यो एडिबीले गरेकोमा क्वेसन कम छ, यो चाइनिजहरूले गरेकोमा क्वेसन अलिक बढी छ होला, किनभने त्यो ठुलो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि पोलिटिकल लेभलमा अथवा इन्जिनियरिङ लेभलमा अथवा कन्ट्र्याक्टमा केही कुरा कमजोरी रहेछन् भने अब this is not our responsibility. यो केही करप्सनहरू केही कुरा भएको रहेछन्, अब क्वालिटी कन्ट्रोलमा प्रपर मोनिटरिङ भएर हिँड्छ भने हाम्रो के अरे अख्तियार छ नि हामीसँग, अख्तियारले यस्तो कुराहरू हेर्नु पर्यो। तर यो पोखरा एयरपोर्टको कारणले क्यान डुब्ने, नेपाल गभर्मेन्ट डुब्ने होइन, that's wrong perception है। अब त्यो नेपाल हामी त प्राइभेट सेक्टरमा मैले चाहिँ यो कोरोनाको बेलामा 15-16% पनि ब्याङ्क लोन गरेर इन्फ्रास्ट्रक्चर बनाउँछु। मैले होटल इन्डस्ट्रीमा अलिअलि आफ्नो प्राइभेट सेक्टरबाट पनि लगानी गरिरहेको छु अहिले होइन, इन्भेस्टमेन्ट। अब त्यत्रो इन्ट्रेस्टतिर नै हामी गरिरहेछौँ, प्रफिटमा लान्छौँ भनेर लागिरहेछौँ। त्यस्तै अब 2% इन्ट्रेस्टमा पूर्वाधार बनाएर अहिले 10 लाख प्यासेन्जर त पिआइएले ह्यान्डल गरेको छ। पुरानो एयरपोर्टमा म्याक्सिमम् 9 लाखसम्म पुर्याएको थियो भने 1 लाख प्यासेन्जर त एनुअल्ली ग्रोथ गर्यो नयाँ एयरपोर्टले, भनेपछि त त्यो डोमेस्टिकबाट पनि रेभेन्यू जेनेरेट भएको छ। अहिले प्रफिटमा नजाला, हामीलाई सबै एयरपोर्ट इन्फ्रास्ट्रक्चर प्रफिटमै सबै जानुपर्छ भन्ने छैन। जम्मा नेपालमा 8वटा एयरपोर्ट मात्रै प्रफिटमा छन्, अरू एयरपोर्ट लसमा भए पनि नेपाल गभर्मेन्टले त्यो चलाउनु पर्ने हुन्छ। त्यसकारण पिआइए मात्र एउटा एयरपोर्टको रेभेन्यूले तिर्ने होइन, त्यो टोटल एकुमुलेटेड रेभेन्यू क्यानको रेभेन्यू हुन्छ। क्यानले त्यो पैसा तिर्या हुन्छ, चाइनिज गभर्मेन्टलाई किस्ता तिर्या हुन्छ। त्यस क्यानको ब्यालेन्स सिटमा करिब 4 अर्ब नाफा छ, 13 अर्ब रेभेन्यू र 9 अर्ब समथिङ, ठ्याक्कै डेटा मैले लिएन, एप्रोक्सिमेट डेटा हो, मसँग त्यो लिन मिल्छ। अनि 4 अर्ब करिब करिब क्यान फाइदामा छ भने क्यान कसरी डुब्छ, नेपाल कसरी डुब्छ, यो बेकारको कुरा हो यो। किनभने अब अलिकति लिटल नलेज is dangerous भन्छ नि, अलिअलि अनि मिडियामा गरिदिया हुन्छ। अब कोही कुनै कन्ट्र्याक्टरले चाहिँ पोखरा एयरपोर्ट बनाउन पाएन होला, कुनै कन्ट्र्याक्टरले गौतम बुद्ध एयरपोर्ट बनाउन पाएन होला, त्यसपछि यस्ता कुराहरू आउँछन्। जस्तै अब म एउटा सानो कुरा यो इन्टलेक्चुअल फोरम भएको हुनाले छोटो म सेयर गर्न चाहन्छु। मैले निजगढ एयरपोर्टको निरीक्षण भ्रमणमा पनि गएको थिएँ म क्यानमा हुँदा, किन बनेन त यो एयरपोर्ट भनेर मैले टोटल त्यो बाउन्ड्री सबै घुमेको छु। म घुम्दाखेरि त्यो टाङ्गिया बस्तीमा बाहिर त्यो इआइए रिपोर्टमा के भएको छ भने सायद म्यानिपुलेसन हुन सक्ला, धेरै रुख जति काटिनु पर्ने त्योभन्दा रुख काटिने भनेर चाहिँ इआइए रिपोर्टमा आएको रहेछ होइन। अब यो कसरी के म्यानिपुलेट भयो I don't know. अनि त्यो टाङ्गिया बस्तीमा रनवे बनाउन मिल्छ, टाङ्गिया बस्ती भनेको त्यो ल्यान्ड छ त्यहाँ, घरहरू चाहिँ अब लाल पूर्जा नभएको सरकारले त्यसलाई स्थानान्तरण गर्न सक्छ। धेरै ठुलो चाहिँ रुख कटान गर्नुपर्ने नि होइन। अब के हुन्छ भने अब ठुला इन्फ्रास्ट्रक्चरमा इन्टरनेसनल पोलिटिक्स हुन्छ होइन। मैले अब यता छिमेकी कन्ट्रीहरूले पनि त्यो पोलिटिक्स गर्न मैले कन्ट्री विशेषमा ब्लेम नलाउँ, छिमेकी एयरपोर्ट ठुला एयरपोर्ट बनाएका इन्फ्रास्ट्रक्चर बनाएका कन्ट्रीहरूले पनि आफ्नो बिजनेस घट्छ कि भनेर एसआइए के अरे एसआइए निजगढ एयरपोर्ट एनआइए नबनोस् भन्ने पनि इन्ट्रेस्ट हुनसक्छ। उता फर इक्जाम्पल मेरो घरको छेउमा मेरो 4 तला 3 तलाको घर छ भने अर्कोले आएर 5-6 तला बनाउनु लाग्यो भने मेरो साइकोलोजी के हुन्छ भने घरकै छेउमा अग्लो नबनाइदिए हुन्थ्यो भन्ने मेरो साइकोलोजी हुन्छ। तर उसको राइट्स हो, उसले कति बनाउने भन्ने, उसको इकोनोमिक कन्डिसन, उसलाई के आवश्यकता उसको कुरा हो। त्यसकारण यो निजगढ एयरपोर्टको कुरामा पनि अलिकति यो रुख कटानको कुरामा मिनिमम रुख कटानमा एयरपोर्ट बन्न सक्छ र हाम्रो इकोनोमिक र यो इकोनोमीलाई छलाङ मार्ने हो भने त्यो एयरपोर्ट अब प्लान गरेर अब ढिलो भइसक्यो, अब त्यसलाई एक्जिक्युट गरेर त्यो एयरपोर्ट बनाउनु पर्ने अब आवश्यकता हो। त्यो बनाउन अझै हामी बनाउन गयौँ भने 10-15 वर्ष लाग्छ राम्रोसँग बनाउँदाखेरि होइन। 10-15 वर्षपछि त 10-15 वर्षमा त हाम्रा पोखरा र गौतम बुद्ध पनि टु सम एक्सटेन्ट चल्दै जालान्, टुरिज्म ग्रोथ भयो भने, अरू इकोनोमी राम्रो हुँदै गयो भने। अनि त्यसपछि एयरबस 380 र बोइङ 777 ल्यान्ड गर्ने खोइ त हाम्रो एयरपोर्ट छैन नि हामी कहाँ। त्यो त प्लान गर्नु पऱ्यो, लाग्ला 2 खर्ब लाग्ला, 3 खर्ब लाग्ला। त्यसको पनि अब एयरपोर्ट बनाउने मोडल रेभेन्यू जेनेरेट गर्ने गभर्मेन्टले चाह्यो भने गर्न सक्ने कुरा होइन, त्यो बनाउनुपर्छ भन्ने पक्षमा छु म पनि। र यो नेपालको टोटल इकोनोमी र टुरिज्मको ग्रोथको निम्ति एभिएसन भनेको एकदम यो इन्फ्रास्ट्रक्चर भनेको एकदम क्रुसियल इन्फ्रास्ट्रक्चर हो र यसलाई अलिकति भनौँ न अहिले गभर्मेन्टको मन्त्रालयको बजेट 4-5 अर्ब हुन्छ भने सिभिल एभिएसनको बजेट 40, 42, 43 अर्ब हुन्छ, किनभने यो इन्फ्रास्ट्रक्चर ठुलो छ नि, यसलाई बनाउनु पर्ने सेन्सिटिभ पनि छ, राज्यलाई चाहिने चिज हो, ग्लोबल्ली एक्सेप्टेड कुरा हो। त्यसकारण यसमा अलिकति गभर्मेन्टले पोलिसी मेकिङदेखि हरेक कुरामा अलिकति फोकस गरेर यसलाई राम्रो बनाउनुपर्छ, हाम्रो टुरिज्मलाई ग्रोथ गर्नुपर्छ, हाम्रो इकोनोमीलाई ग्रोथ गर्नुपर्छ भन्नेमा हामी सबैको आखिर यही कुरामा हो फोकस। यहाँहरूको कुरा मैले सकेसम्म डाक्टर साहबको कुरामा पनि मैले केही कुरा छुन सकेँ कि सेयर गर्न सकेँ कि जस्तो लाग्छ। हस्, धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद डाक्टर साहब। अरू कुनै प्रश्न छ? अब प्रश्न छैन जस्तो छ। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हाम्रो नेपाल पिएचडी एसोसिएसनका लाइफ मेम्बर र एक्जिक्युटिभ कमिटी मेम्बर डाक्टर लेखनाथ भण्डारीज्यूले Pokhara international airport opportunities and च्यालेन्जेसमा presentation दिनुभएको छ। धेरै राम्रो प्रेजेन्टेसन रह्यो डाक्टर साहब है। हामीले धेरै कुरा जान्न पायौँ।
धन्यवाद डाक्टर साहब।
हामीले टिआइए कसरी सेचुरेट भएको छ र हामीलाई कसरी अर्को इन्टरनेसनल एयरपोर्टको आवश्यकता छ र निजगढको पोखराको जानकारी सहित हामीले निजगढको एयरपोर्टको आवश्यकता कसरी छ भन्ने कुरा पनि स्पष्ट हुने मौका पायौँ। र यो सबै प्रेजेन्टेसनको लागि यो सबै जानकारी दिनुभएकोमा हाम्रो डाक्टर लेखनाथ भण्डारीज्यूलाई धेरै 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 धन्यवाद। र म अब यो कार्यक्रमको समापन गरिदिनु हुन हाम्रो संस्थाका अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद महासचिवज्यू। म आजका हाम्रो प्रेजेन्टर डाक्टर लेखनाथ भण्डारीज्यूलाई धेरै धेरै आभार प्रकट गर्छु। अत्यन्त सारगर्भित एकदम उत्कृष्ट प्रेजेन्टेसन गर्नुभएको छ। वास्तवमा यो टपिकमा एउटा हिस्टोरिकल ब्याकग्राउन्ड होइन, हाम्रो एभिएसनको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर पोखरा इन्टरनेसनल एयरपोर्टको अपर्च्युनिटी, च्यालेन्जेस र अहिलेको प्रेजेन्ट स्ट्याटस र यसको सञ्चालन र अरू एयरपोर्टहरू पनि कसरी सञ्चालन हुनुपर्छ भन्ने कुरामा एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभयो। यसलाई म धेरै बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै हामीसँग हुनुभएका हाम्रा डाक्टर साहबहरूले विभिन्न आफूलाई लागेका कुराहरू राखेर झन् यो प्रेजेन्टेसनलाई एकदमै इनरिच गर्ने मौका दिनुभएको छ। धेरै कुराहरू यसबाट प्रष्ट भएको छ। यसबाट जुन कुराहरू आएका छन् त्यसले अवश्य पनि पोलिसी मेकर्सहरूलाई चाहिँ एकदमै राम्रो फिडब्याक जान सक्छ। यसलाई हामीले त्यो लेभलसम्म पुर्याउनु पर्छ भन्ने मान्यता मैले बोकेको छु। निश्चय पनि आजको प्रेजेन्टेसन ले एउटा पोखरा इन्टरनेसनल एयरपोर्ट को अपर्च्युनिटिजको कुराहरूदेखि लिएर च्यालेन्जेसको कुराहरू गर्दै गर्दाखेरि मलाई चाहिँ के लागेको छ भन्दाखेरि दुई तिनवटा कुरा चाहिँ नेपाल सरकारले आगामी दिनमा चाहिँ सोच गर्नुपर्छ कि भन्ने मैले अनुभूति गरेको छु। नेपाल पिएचडी एसोसिएसन मार्फत हामी त्यो कुराहरूलाई पोलिसी मेकर्सहरूसँग पनि पुर्याउने कोसिस गर्नेछौँ। त्यो चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराहरू स्टार्ट गर्न not only the international एयरपोर्टको कुरा मात्रै होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट होस् अथवा गौतम बुद्ध एयरपोर्ट होस्, डेफिनेटली एउटा स्टडी त गरेकै होला र त्यो एयरपोर्टको विभिन्न प्लान ए प्लान बीहरू चाहिँ हामीले बनाउनु पर्छ जस्तो लाग्छ। जसरी अहिले जुन अब्जेक्टिभमा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाइएको छ त्यो चाहिँ अब डोमेस्टिक हिसाबले चाहिँ उत्कृष्ट रूपमा चाहिँ यसले जुन क्याटर गरेको छ।
कतिजना चाहिँ लोडिङ पार्छन् त्यही नै भएन।
अब प्लान बीमा चाहिँ के आउनु पर्थ्यो भन्दाखेरि इन्टरनेसनल एयरपोर्टको चाहिँ जुन अब्जेक्टिभ फुलफिल गर्नलाई चाहिँ के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू मा चाहिँ हामीले एउटा अर्को प्लान बी अन्तर्गत चाहिँ काम गर्न सके भए चाहिँ त्यसले जुन अब्जेक्टिभ अनुसार बनाइएको थियो त्यो हुन्थ्यो भन्ने लाग्छ। र अर्को के छ भन्दाखेरि कुनै पनि काम सुरु भएपछि त्यसको इम्प्याक्ट के परिरहेछ त भन्ने स्टडी चाहिँ मैले भएको जस्तो चाहिँ लागिरहेको छैन। अहिले अब डाक्टर साहबको प्रेजेन्टेसनमा आएको छ, अब डोमेस्टिकमा चाहिँ टुरिज्म चाहिँ इन्क्रिज भइरहेको छ, तर त्योसँगै अरू कुराहरू पनि छन् कि अपर्च्युनिटी र च्यालेन्जेसको कुरा गर्दाखेरि यसले यो इन्टरनेसनल एयरपोर्ट बन्दै गर्दाखेरि जुन इन्भाइरोमेन्टल पल्युसनका कुराहरू हुन्छन्, त्यसले कल्चरल इम्प्याक्टका कुराहरू हुन्छन्, हाम्रा ट्रेड र इकोनोमिक ग्रोथ के त्यसले कति गर्यो, ती कुराहरू पनि यो कमसेकम अब एक दुई वर्षको बिचमा चाहिँ के भयो होइन, पछि लङ लास्टिङ कस्तो इम्प्याक्ट पर्छ भन्ने पाटोमा चाहिँ अलिकति त्यो कुराहरू चाहिँ स्टडीहरू भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अलिकति त्यसले चाहिँ एउटा रिसर्च बेस्ड डिसिजन मेकिङ प्रोसेसमा सपोर्ट पुग्थ्यो भन्ने मलाई लाग्छ। त्यो कुरा आगामी दिनमा चाहिँ डेफिनेटली गर्छ होला भन्ने लाग्छ। र अर्को अब यो डाक्टर साहबको प्रेजेन्टेसन, हाम्रो दिपक डाक्टर साहबको पनि पहिला प्रेजेन्टेसन आएको थियो। उहाँले चाहिँ एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट निजगढलाई बनाउने भन्ने कुरा आइकाको जुन चाहिँ विष्णु डाक्टर साहबले पनि प्रश्न गर्नुभएको थियो। हाम्रो दुईटा सेपरेसन गर्ने कुराहरूमा अब हाम्रो लेखनाथ डाक्टर साहबले पनि यो दुईटा गर्दाखेरि राम्रो भन्ने कुराहरू छन्।
यो चाहिँ डेफिनेटली अहिले चाहिँ पार्लियामेन्टमा पनि यसले इन्ट्री पाइसकेको छ र आगामी दिनमा यी कुराहरूले जुन हिसाबले चाहिँ एउटा आइकाओले जुन रेस्ट्रिक्टेड एरियाको रूपमा चाहिँ राखेको छ, त्यो हट्ने बित्तिकै चाहिँ अलिकति नेपालको इमेज पनि राम्रो हुने र यसले चाहिँ ओभरअल टुरिज्म प्रमोसनमा नेपालको टुरिज्ममा पनि हुन सक्ने देखिन्छ। त्यो कुराहरूमा पनि अब हामी अलिकति सचेत भएर लाग्नुपर्ने देखिन्छ। यो अनुसार नेपाल सरकारले पनि त्यसमा जोड देला भन्ने मलाई लागेको छ। ओभरअल हाम्रो यो प्रेजेन्टेसन एकदमै राम्रो भएको छ। आगामी अब फेब्रुअरी महिनामा पनि हामी जसरी पहिलो हप्ताको हामी स्याटरडेमा चाहिँ 6 PMबाट स्टार्ट गर्छौँ। त्यो चाहिँ यहाँहरू पनि हामी अलरेडी यो चाहिँ बुक भइसकेको छ, 5-6 जना चाहिँ लाइनमा हुनुहुन्छ। एकदमै राम्रो, सबैले चाहिँ यसलाई राम्रो मानिराख्नु भएको छ। यसलाई हामी कन्टिन्युटी गर्छौँ। यहाँहरू अझ उत्साहका साथ अनि यहाँहरूको फिडब्याक हामीले पायौँ भने अझ यसलाई चाहिँ यो एनपिए टक सिरिजलाई हामी अगाडि बढाउनेछौँ, राम्रो गर्नेछौँ र यसबाट आएका कुराहरूलाई अझ हामीले चाहिँ यो फिजिकल्ली पनि कुनै राख्नु पर्यो भने त्यो हिसाबले पनि अगाडि बढ्ने भन्ने कुरा छ। केही डाक्टर साहबहरूले चाहिँ सजेसन पनि दिनुभएको छ केही कुराहरूलाई चाहिँ अगाडि फिजिकल राख्नुको लागि पनि। म पुनः एकपटक लेखनाथ भण्डारी डाक्टर साहबलाई अत्यन्त राम्रो प्रेजेन्टेसन गर्नुभएकोमा बधाई र धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएको, आफ्नो समय दिएर र यो सक्रिय सहभागिताका साथ यसलाई चाहिँ सफल बनाइदिनु भएको सबै डाक्टर साहबहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेपाल पिएचडी एसोसिएसनको महासचिवज्यू राजनजी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो होल कार्यक्रमलाई चाहिँ डिजाइन गर्नुभएको छ, यसलाई एरेन्ज गर्नुभएको छ, यसलाई कन्डक्ट गर्नुभएको छ। यति भन्दै आजको यस टक सिरिज यहीँ समाप्त भएको सूचना पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, thank you sir, thank you Lekhnath sir.
धन्यवाद, धन्यवाद।
यो बारेमा अलिकति फेरि छलफल गर्नुपर्छ है, यो तपाईँको आजको प्रस्तुतिको बारेमा कुनै बेला भेटेर।
डेफिनेटली डाक्टर साहब, हुन्छ, भेटौँला डाक्टर साहब। ल हस्, धन्यवाद।